प्रोग्राम ह्यान्डल गर्नुभएको छ। एमसीको एकदमै भूमिका रहन्छ होइन। यहाँ बसेर सबैले यो प्रयास गर्ने हो हामी सबैले। ओके, एकचोटि सबैले जोरदार ताली आफ्नो लागि। एचिभमेन्ट गर्न चाहनुहुन्छ भन्दा फेरि डायमन्डै दिएर जान्छ के हो यो मान्छेले भन्ने त लागिरहेको छैन नि, होइन? त्यस्तो होइन, नर्मल मान्छे हो। तपाईँ बुझ्न जरुरी छ, टाढा टाढाबाट आउनु भएको छ होइन, घर छोडेर आउनु भएको छ, केही हुन्छ कि होइन? नयाँ हुनुहुन्छ र आज पहिलोचोटि आउने? पहिलोचोटि यो हलमा, पहिलोचोटि यो हलमा हजुर पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अलि माथि हात उठाउनुहोस्, अलि माथि, अलि माथि, अलि माथि उठाउनु। किन हात? ओके, अब हामी पुरानाले हाम्रै कल्चर छ नि, नयाँलाई स्वागत गर्ने, ल स्वागत गरौँ एकचोटि। अब एकचोटि हजुरले जसले तपाईँलाई लिएर आउनुभएको छ उहाँको लागि ताली बजाउनुहोस्। सबैभन्दा किनभने मेरो जिन्दगीमा तपाईँको पक्कै पनि 18 वर्षभन्दा माथिकै आउनु भएको छ। हाम्रो सरको एज लगभग लगभग हाम्रै लेभलको होला होइन, लगभग 34 कति वर्ष, 60-65 वर्ष भनेपछि धेरै यस्ता बाल्यकालदेखि अहिलेसम्म धेरै साथीहरू छोड्नु भएको छ हजुर होइन, यस्ता धेरै मित्र सङ्गतहरू छोड्नु भएको छ। तर साँच्चीकै आज पहिलोचोटि हुनसक्छ कसैले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ, डन्डाले हानेर लिएर आएको भएर कसैले, पक्कै होइन। हेर्नुहोस्, मिठो बोलेर फोन गरेर मेरो पऱ्यो अटो भाडा नै बिचरा फेरि खर्च गरेको हुनसक्छ कि होइन भन्नु त? पक्कै पनि उसले तपाईँलाई पटक पटक प्रयास गर्नु भनेको डिएक्सनको त्यो डिसिप्लिन हो भनेर एक्सेप्ट गर्नु होला। त्यो नैतिकताले प्रयोग गरेर तपाईँले यो ठाउँमा मेरो कारणले हुनसक्छ त्यो मान्छे स्वास्थ्य हुन्छ अथवा मेरो कारणले उहाँको जीवनमा आमूल परिवर्तन आउन सक्छ भन्ने उद्देश्यले तपाईँले यो ठाउँमा लिएर आउनु भएको छ। अब मेरो त मेसेज के हो भने तपाईँलाई, तपाईँ आफ्नै आँखाले हेर्नु होला, यहाँ देखिन्छ कि होइन, कसैको किडनी फेल भएको छ भन्नुभयो, कसैले पेटको समस्या भन्नुभयो, कसैको मेडिकल फेल भयो भन्नुभयो, के भयो त तपाईँ भोलि विदेश नजाने मान्छेले मेडिकलसँग के लिन जाने भयो, हो कि होइन? तर चिज के हो भने तपाईँको आफ्नो समस्याले यो ठाउँमा राखेर यो ठाउँमा सल्युसन देखिन्छ भने डिएक्सन खुल्ला किताब हो हजुर, यो पढ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, अनि पत्याउने चाहिँ होइन, फेरि भविष्यवाणी गर्ने ठाउँ होइन यो। हेर्नुहोस्, तपाईँको बिरालोलाई पिँजरामा हालेर बाघको सर्प देखाउने ठाउँ होइन। हेर्नुहोस्, बुझ्नुहोस्, सुन्नुहोस्, यहाँ भनेको नर्मल मान्छे हो। यो यसलाई नर्मल नलिनु होला, यो यस्तो डिग्री हो जहाँ संसारको हरेक मान्छे खुसी हुन सक्छ। सानो कुरा हो, खुसी हुने भनेको सानो कुरा हो, र आफूले आफूलाई परिवर्तन गर्ने भनेको सानो कुरा होइन। त्यस कारणले अब म हजुरहरूलाई एकचोटि जोरदार ताली माग गर्छु। जसले तपाईँले एउटा सङ्कल्प लिएर हिँड्नु भएको छ, जोडिनु भएको छ, प्लेटफर्मलाई अँगाल्नु भएको छ, हुनसक्छ तपाईँको धेरै लक्ष्यहरू होला, म डायमन्ड बन्छु अथवा म रोगमुक्त हुन्छु, आफ्नो आफ्नो समस्याहरू, आफ्नो आफ्नो प्रब्लमहरू छन् जो सल्भ गर्नको लागि निमित्त यस प्लेटफर्ममा आउनु भएको छ। तर यो ठाउँमा आउँदै गर्दाखेरि डिएक्सन जीतपुरमा यही कफी ल्याउनलाई तपाईँ सुनौली जान पर्थ्यो भने, यही कफी ल्याउनलाई सुनौल जान पर्थ्यो अथवा यही कफी ल्याउनलाई बुटोल जान पर्थ्यो भने मन परेको चिज त जहाँ गएर पनि ल्याइन्छ नि त। छोराछोरी पाल्नलाई मान्छेले संसारको धेरै टाढा टाढा कयौँ धुरी टाढा क्रस गरेर अरब पुगेको छ मान्छे, के होइन भन्नु त? जसले तपाईँको रिएक्सनलाई बुझेर स्ट्रगल गरेर सङ्घर्ष गरेर एचिभमेन्ट इक्जाम्पल बनेर डबल डायमन्ड बनेर जसले तपाईँलाई यो स्टेटस राखेर यहाँनिर तपाईँले आफ्नो उज्जवल भविष्य आउने जेनेरेसन टु जेनेरेसनको भविष्य बनाउनको लागि आफ्नो हातले केर्ने ठाउँमा तपाईँलाई यस्तो सम्पन्न जुन स्टोकिस राखिदिनु भएको छ, यो स्टोकिसको ओनर मोहम्मद रफिक सरको लागि जोरदार ताली एकचोटि स्वागत गर्नुहोस्। एउटा माध्यम हो, यो स्टोकिस भनेको हजुर हो, जति जिम्मेदारी उहाँको छ त्यति नै जिम्मेदारी हजुरहरूको हुन्छ। यहाँ टेबल नमिल्दै गर्दा, कुर्सी नमिल्दै गर्दा हरेक चिजलाई तपाईँले यो मेरो स्टकिस हो, यहाँबाट मैले मेरो बच्चाको भविष्य बनाउनेवाला छु, यहाँबाट मैले इन्कम गर्नेवाला छु, यहाँबाट मैले एचिभ गर्नेवाला छु, यो ठाउँबाट डिएक्सन कम्पनीको अन्तिम स्ट्याटस क्राउन एम्बेसडर बन्नेछु भन्ने उद्देश्यले तपाईँले जहिले पनि यो ठाउँ मेरो हो भनेर त्यसरी एक्सेप्ट गर्नुहोला। र साथसाथमा मेरो परिचय त हाम्रो मित्रले भनिसक्नुभयो, मेरो नाम राजकुमार थापा, म बुटोलदेखि हो अहिले होइन। डिएक्सन मैले कसरी सुरुवात गरेँ, लाइन जान सक्छ होइन, मोटिभेट नहुनु होला, किनभने यहाँ अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ, किनभने लेडिज कलेज बहुत ठुलो हुन्छ कि जस्तो सुकै चुनौतीलाई पनि एक्सेप्ट गर्न सक्छ, किनभने म त आमा भोगेको मान्छे हो नि त, श्रीमती घरमा छ, त्यस कारणले तपाईँ छिटो मोटिभेट हुनुहुन्छ, मलाई थाहा छ। कसैले भावुक कुरा गर्यो भने हो कि हो भनेर नजोसिनु होला, जोसमा आउनुहुन्छ भने यहाँ तपाईँको लागि हुनसक्छ, तर डिप रिसर्च गरेर तपाईँको प्रब्लम के हुनसक्छ हेर्नुहोस्। किडनीले काम गर्यो होला, शरीरले काम गर्यो होला, तर पकेटले काम नगरेर सक्यो नि त, हो कि होइन भन्नु त? र डिएक्सन प्लेटफर्म यस्तो प्लेटफर्म हो, रोग भोग शोकबाट मुक्त हुने ठाउँ हो। त्यस कारणले गर्दा देश विदेशमा गएको श्रीमानलाई फर्काउने प्लेटफर्म। किडनी फेल भएर गएको मान्छे 10 वर्ष विदेश बसेर आएको त यहीँ तपाईँले उहाँकै मुखरबिन्दुबाट सुन्नु हो कि? त्यस कारणले विदेशबाट सुरुवात गरेको मोहम्मद रफिक सर हुनुहुन्छ, म पनि विदेशबाट सुरुवात गरेको, म यहाँ चित्र देखाएर तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरो के हो भने मोटिभेट नहुनु होला, हेर्नु होला, बुझ्नु होला, सुन्नु होला, राम्रो लाग्ला, राम्रो त लाग्छ नि त। डाक्टर पेसा गलत हो र? गलत हो? फेरि किन गरिएन? सम्भव छैन हो कि भन्नु त? टिचर बन्नु, स्कुल बन्द गरेर आएको यहाँ कोही हुनुहुन्छ? आज स्कुल बन्द गरेर स्कुल जानु भयो, टिचर हुनुहुन्छ? हजुर, छोडिदिनु भयो, ताली बजाउनु। अब भन्नु खोजेको कुरो के हो भने हामी यस्तो स्टुडेन्ट हो, यहाँ आएको तपाईँको स्पिकरले कसैले पनि तपाईँलाई र मलाई मोटिभेट गर्नेवाला छैन, कसैले पनि हाम्रो भविष्य बदलिदिनेवाला छैन। हाम्रो भविष्य त आमा बाबाले बदल्न नसकेको मान्छे हो हामीहरू। यो हलमा आज हुनु के हाम्रो आमा बाबाले डक्टर बन छोरा भनेर पठाएको नि त, हो कि भन्नु त? यदि म डक्टर भएको भए यहाँ आएर लेक्चर दिन्थेँ होला त? दिन्थेँ मैले पक्कै पनि। त्यस कारणले गर्दा यहाँ आउने हरेक व्यक्तिले तपाईँलाई मोटिभेट गर्नेवाला छैन, तपाईँको भविष्य बदल्नेवाला छैन। तर चिज के हो भने डक्टरले पनि महिनाको 30 दिन ड्युटी गरेर मात्रै डक्टर हो। यदि आँखाको डक्टर हो भने आँखाको सही तरिकाले अपरेसन गरेपछि मात्र डक्टर हो। तपाईँ पढेको भए पनि नपढेको भए तापनि तपाईँभित्र भोक छ, डिजायर छ, सपना छ, तपाईँभित्र त्यो खालको एक किसिमको तपाईँलाई पछुतो छ, कास म डक्टर बनेको भए, इन्जिनियर बनेको भए, वकिल बनेको भए, फलानु बनेको भए भन्ने त्यो परिकल्पना गर्नुहुन्छ भने डक्टर बनाउने ठाउँ त होइन हजुर, यो इन्जिनियर बनाउने ठाउँ होइन, तर तपाईँ लगायत तपाईँको आउने सन्ततिको भविष्य बनाउने ठाउँ डिएक्सन हो। त्यस कारणले गर्दा हेरेर सुनेर बुझेर डिसाइड गरेर अनि मात्रै लामो मिसन राखेर लामो भिजन राखेर काम गर्नु। किनभने यो त बाँच्ने ठाउँ हो, डिएक्सनले बाँच्न सिकाउँछ हजुर, डायमन्ड होइन। यहाँनिर डायमन्ड भनेको त सानो एउटा स्ट्याटस हो कि तपाईँ आफूमा निर्भर भएर बाँच्ने ठाउँ हो डिएक्सन। त्यस कारणले गर्दा अब धेरै लामो कुरा नगरौँ, यतातिर अलिकति चित्र पनि हेरौँ, किनभने यो प्लेटफर्म नयाँ आउँदै गर्दै गर्दा धेरै लेडी दिदीबहिनीहरू हुनुहुन्छ, सर्भिस म्याडमहरू हुनुहुन्छ होइन, कहीँ न कहीँ रियल कुरा त थाहा पाउनु पऱ्यो नि त, गफ त धेरै लगाइयो यहाँनिर, यथार्थ कुरो के रहेछ हुनसक्छ यो चित्रमा भनिएको कुराले तपाईँलाई मोटिभेट गर्ला या नगर्ला, तर रियालिटी चाहिँ म डिएक्सनमा किन आएँ, अब हजुरले किन गर्ने त्यो पनि त हुनु पऱ्यो नि त। त्यसैको लागि म थोरै यहाँहरूलाई यो स्लाइडमा देखाउन चाहन्छु। र योभन्दा पूर्व आज उहाँलाई हामीले धन्यवाद दिनुपर्छ जसले आज यो ठाउँमा आउने इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। हामी लगायत संसारमा धेरै मान्छेहरूको जस्तै 190 भन्दा बढी देशको मान्छेहरू सफल छन् डिएक्सन प्लेटफर्ममा, धेरै मान्छेको जीवन परिवर्तन गरिदिनु भएको छ है। आज हेर्ने हो भने डिएक्सनमा स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रको मिसन यो डिजाइन क्रिएट गर्नुहुने यस कम्पनीको फाउन्डर महामानव डाक्टर लिम श्रेष्ठजीको लागि एकचोटि गडगडा तालीले। अब हामीले थोरै यो कुरालाई एकदम ध्यान दिनु होला। आज हेर्नुहोस्, धेरै मानिसहरू आफ्नो स्वास्थ्य र धन प्राप्त गर्नको लागि खर्च गर्छ। आज हेर्नुहोस्, बाहिर हरेक मान्छे गाडी चलाइराख्नु भएको छ, हरेक मान्छे मेहनत गरिराख्नु भएको छ, दोकानमा बसिरहनु भएको छ, मेडिकलमा बसिराख्नु भएको छ, पैसा कमाउनको लागि, मेहनत गर्नको लागि। अनि किडनी फेल भयो भने, सुगर लाग्यो भने, प्रेसर भयो भने फेरि के हुन्छ, त्यो सहकारीमा राखेको पैसा निकालेर हो कि भन्नु त घर, आज घर बेचेर उपचार गरेको पनि त इतिहास छन्, छरछिमेकमा तपाईँहरूले देखिराख्नु भएको छ हो कि होइन? त्यस कारणले गर्दा आज मान्छेहरू के गर्छन् यहाँनिर, आज जो मान्छे कमाइरहेछन्, आज जो मान्छे कफी खान मान्दैनन्, जो मान्छे प्रडक्ट युज गर्न मान्दैनन्, आज ती मान्छेहरू पैसा कमाइरहेछन्, तर त्यही पैसाले के हुन्छ, एउटा यस्तो समय आउनेछ जहाँनिर रोगले समात्नेछ, त्यही पैसाले के हुन्छ, उपचार गर्ने गर्नेछ। त्यस कारणले गर्दा हामी त्यस्तो ठाउँमा छैनौँ। हामीसँग अहिले भनेको म धेरै समय लिन चाहन्न, हामी यस्तो ठाउँमा छौँ, हामी स्वास्थ्य प्राप्त गर्नको लागि धन खर्च गर्दैछौँ। किनभने हामी स्वास्थ्य प्राप्त गर्नको लागि यो 1600को कफी किनेर हामीले 200 पिभी बनाएको होइन हजुर, किनभने हामी स्वास्थ्य प्राप्त गर्नको लागि आज हामी के गर्दैछौँ, पैसा इन्भेस्ट गर्दैछौँ। किनभने मेरो खुट्टा सही भयो भने म सिटी चल्न सक्छु, एउटा खुट्टा नभए सिटी चल्न सकिन्छ र? किडनीले काम नगरे बाँच्न सकिन्छ र? मुटुले काम नगरे त अब कुरै नगर्नु। त्यस कारणले गर्दा हामी यहाँ प्रडक्ट किनेर खाँदैछौँ भने के हुन्छ भने हामी स्ट्रङ रहनको लागि, हामी मजबुत रहनको लागि, हामी 12 घन्टा घरमा काम गर्न योग्य बन्नको लागि के हुन्छ, हामी यहाँनिर पैसा खर्च गर्छौँ हामी स्वास्थ्य प्राप्त गर्नको लागि। त्यसपछि फेरि हामी यहाँनिर के हुन्छ, एचिभमेन्टको कुराहरू हुन्छन्, डायमन्ड, घरमनको कुराहरू, आजादीको कुराहरू, स्वतन्त्रको कुराहरू, सबै कुरा हामी प्राप्त गर्छौँ है त। ओके, मेरो पहिलो प्रश्न तपाईँहरूलाई, आज टिकट खर्च गरेर आउनु कतिजना हुनुहुन्छ? यो हलमा कति टिकट दिनु? फेरि हो, फेरि हो, ल भन्नु त, फेरि हो।
लाग्छ फेरि हो, फेरि कति लिनु भयो माउन्ट सरले टिकटको पैसा लिनु हो? यहीँ छ मिस्टेक। हेर्नुहोस्, तपाईँले फेरि नभन्नु होला कि तपाईँले यो हलमा प्रोग्राम एटेन्ड गर्न आउनुको लागि तपाईँले प्रिपेरेसन गरेको बिहानदेखि अहिलेसम्म फेरि यहाँ सटर बन्द गरेर आउनु भएको छ। मेरो ख्यालमा बच्चा स्कुलमा छ भने नास्ता बनाउनु भएको छैन, मन उठ्दैछ त, किनभने बच्चालाई माया गर्नुहुन्छ हेर्नुहोस्, मलाई थाहा छ। त्यस कारणले गर्दा आज दिनभरि एउटा मजदुरले काम गऱ्यो भने सिप भएकोले 1000, सिप नभएकोले 700 रुपियाँ गोजीमा हाल्थ्यो। भनेपछि फेरि नभन्नु होला, यो दिन तपाईँको फेरि हुनै सक्दैन, किनभने तपाईँले महत्त्वपूर्ण समय, आजको समय हेर्नुहोस्, दुःख त घुमेर आउँछ तर रुगा लाग्न सक्छ हजुर, यो समय घुमाउन सकिन्न। त्यस कारणले महत्त्वपूर्ण समय खर्च गर्नुभएको छ। त्यसैले यो फेरि क्लास नभन्नु होला, यहाँ खालि बस्नु होला, यो समय तपाईँको लगानी गर्नुभएको छ। अब मेरो सेसन भनेको 1 घन्टा 30 मिनट हो, तर 1 घन्टा 30 मिनट लिएन, किनभने हामी समयको लगभग लगभग धेरै समय हामीले ल्याइसकेको छौँ। त्यस कारणले गर्दा अब पहिलो सब मोबाइल साइलेन्ट भन्ने कुरा भयो, मोबाइल डिस्टर्ब नगर्नु होला। यो पनि मैले गरेन, आफ्नो पूर्ण सहभागिता तपाईँले डिसिप्लिन देख्दाखेरि मलाई एकदम राम्रो लागिरहेको छ। किन अभिभावक हुनुहुन्छ, आमा दिदी बहिनीहरू हुनुहुन्छ, यत्तिकै पनि माहौल राम्रो छ, डिसिप्लिनले बसिरहनु भएको छ। कानीखुसी नगरिदिनु होला, किनभने कानीखुसी गर्दाखेरि के हुन्छ भने यो मन के हुन्छ भने एक वेमा गएर सिकेको कुराहरू बुझेको कुराहरू के हुन्छ त्यो डिभाइड हुनसक्छ कि। त्यस कारणले गर्दा आजको यो दिन सायद हुनसक्छ भोलि हामी नभेटिन सकिन्छ, हो कि ल भन्नु त? त्यो भएर हेर्नु होला, सुन्नु होला, बुझ्नु होला। यही चिज हो जो तपाईँले गर्ने हो भोलि। आज जो हामी गरिरहेको छौँ हेर्नुहोस्, हिजो हामी पनि दर्शक बनाएर ताली बजाएर बस्थ्यौँ भने हामी यहाँ कुनै डक्टर होइन, इन्जिनियर होइन, कुनै ठुलो फिल्डबाट आएको होइन, जस्ट तपाईँको लागि यो स्टेज खाली छ। यहाँ इक्वल अपर्च्युनिटी सबैको लागि हो। आज हुनसक्छ तपाईँले नजानेको त इङ्ग्लिस मात्र त हो कि होइन भन्नु त, इङ्ग्लिस नजानेको हुनसक्छ कि, यही हो नि त समस्या। हाम्रो समस्या इङ्ग्लिसमा अलिकति पढिएको जमाना न तपाईँ त प्रडक्टको बारेमा राम्रोसँग एक्सप्लेन गरेको भन्ने त हुन्छ नि त। ल भन्नु त, कुन अमेरिकाबाट कुन डक्टरले हामीलाई पैसा पठाउँछ? त्यस कारणले गर्दा म पढेको छैन नभन्नुहोस्, पढेको छैन र अब रिएक्सनले पढाउँछ हामीलाई। त्यस कारणले गर्दा हामीले यो एकदम ध्यानसँग, अब हामी यहाँ दुईजना बसियो भने हामी दुवैजनालाई फाइदा हुनेवाला छ। यसको बारेमा मैले धेरै समय लिएन हजुर। ओके, स्वास्थ्य खानेकुराको लागि समय नभएकाहरूले ढिलो वा चाँडो बिरामीको लागि समय खोज्नु पर्छ। हेर्नु, आज राम्रो चिज खानुहोस् न, आउनुहोस् न भने ए समय चाहिँ टाइम छैन, फलाना ठाउँमा जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नेहरूले भोलि 24 घन्टा लुम्बिनीमा बस्नुपर्ने दिन पनि आउन सक्छ। आज तपाईँले पटक पटक कफी खानुहोस् न भन्दै गर्दा म होइन त्यहाँ गएर हल्ला गर्छन्, धेरै डिस्टर्ब हुन्छ भन्नेहरूले उहाँहरूले यहाँ आउन सक्ने समय नहुनेहरूले भोलि मेडिकलमा गएर वर्षौँ बस्ने समय उहाँहरूसँग हुनसक्छ। धनी बन्नको लागि स्वास्थ्य चाहिन्छ। आज मान्छेले हेर्नुहोस्, पटक पटक मान्छेले मेहनत गरिरहेको छ, स्ट्रगल गरिरहेको छ, दुधै सङ्घर्ष गरिरहेको छ, मेहनत गरिरहेको छ। त्यस कारणले हामी धनी बन्नको लागि पनि स्वास्थ्य चाहिन्छ, किनकि अहिले रोगको अहिलेको हेर्नुहोस् है, जो स्वस्थ हुनुहुन्छ नि तपाईँ पैसा बाँच्छ हेर्नु, तर छिमेकीले गएर के गर्छ, एकचोटि हाम्रो ग्रेट सर नवराज सरको लागि जोरदार ताली बजाइदिनु। हेर्नुहोस्, रोग नलाग्नु, तपाईँले एउटा औषधि नखानु भनेको त्यो ब्याङ्कमा पैसा डिपोजिट गरेको जस्तो हेर्नु। हुनसक्छ जसले कफी युज गर्दै हुनुहुन्छ, प्रडक्ट युज गर्दै हुनुहुन्छ नि, हुनसक्छ हामीले रोग नलाग्नु भनेको पनि हामीले पैसा बचाउनु हो भनेर बुझ्नु होला, हो कि होइन? खातामा पैसा नहोला तर किडनी मजबुत छ हजुर, हो कि होइन? खातामा पैसा नहोला, छिमेकीले सुगरको औषधि खान छन् भनेपछि तपाईँ डायबिटिसको औषधि खानु नभने सम्पत्ति ठुलो होइन त, ब्याङ्क ब्यालेन्स हो भनेर बुझ्नु होला। त्यो मात्रै होइन, खुसी जीवन हो कि होइन? कोही आया आया गरेर हिँडिराख्नु भएको छ, कसैको घुट्ना दुखिरहेको छ, कसैको टाउको दुखिरहेको छ, कसैलाई प्रेसर छ, तपाईँ सन्तुष्टिले हिँड्नु भएको छ भने यो पनि एउटा सम्पत्ति हो भनेर बुझ्नु होला। रोग लाग्ने सम्भावना चरम सीमामा छ भन्ने कुरा अब यहाँहरू सबैले मलाई लाग्छ, अब यहाँ धेरै अभिभावक, किनभने टिप गएन कि तपाईँहरूलाई सबै थाहा छ, किचनको सबभन्दा ठुलो डक्टर भनेकै हजुरहरू, के खाँदा ठिक हुन्छ, मेरो बच्चाले के हुन्छ भन्ने कुरा यसको बारेमा हामीले गाइड गर्न पर्ने जरुरी छैन, हजुरहरूले बुझ्नु भएको छ। एउटा शरीरमा अङ्गै पछि रोग हो। अब हेर्नु, हामी डिएक्सन प्लेटफर्ममा भएको कारणले गर्दाखेरि हिजो त हामीले के बुझ्थ्यौँ भने sugar, pressure, uric acid, gastric भन्ने खालका रोगहरू बुझ्थ्यौँ। तर अहिले त तपाईँको एउटा व्यक्तिको, एउटा तपाईँको 55 केजीको मान्छेको तपाईँको 56 केजीको रोग छ। हेर्नुहोस्, अङ्गै पछि रोग कि समस्यै समस्या। त्यही मान्छेले डायबिटिसको औषधि खाइरहेछ, त्यही मान्छे पेटको बिरामी, त्यही मान्छे किडनीको समस्या, त्यही मान्छेले तपाईँको लिभरको समस्या, कति हो कति समस्या हेर्नुहोस्। त्यस कारणले गर्दा कमाइको रकम स्वास्थ्य सुरक्षामा लगानी गर्नु जिउनुहोस्, यसको बारेमा म गएन।
अहिले चालु भयो। उहाँको भिडियो बनाउने।
ओके, आज हामी हेर्नुहोस्, हामीले देखिरहेछौँ, हामीले प्रत्यक्ष आफ्नो आँखाले देखिरहेछौँ आज रोग लागेर मान्छेहरू अल्प आयुमा के हेर्नुहोस् त, मान्छे हिँड्दा हिँड्दै डुल्दा डुल्दै खाँदा खाँदै मान्छेहरू रोग लागेर तपाईँको एकदम के दर्दनाक तपाईँको। आज हेर्नुहोस् रोग के हो भन्ने कुरा सायद हेर्नुहोस् यहाँनिर जो समस्यामा हुनुहुन्न, जो भाइ बहिनीहरू हुनुहुन्छ, सानो सानो बहिनीहरू हुनुहुन्छ, जो अहिले तपाईँ अलिकति इन्टरनल स्ट्रङ हुनुहुन्छ, हुनसक्छ तपाईँको अहिले युवा अवस्था भएको हुनाले सायद यो चिज तपाईँको घरमा अथवा तपाईँको छिमेकमा तपाईँले नदेख्नु भएको होला, तर रोग के हो भनेर एकचोटि लुम्बिनी भिजिट गर्नु होला, कहिलेकाहीँ एकचोटि समय निकालेर एकचोटि हेर्नु होला त्यहाँको दर्दनाक अवस्था, त्यहाँको जुन लगानी जुन दर्दनाक, त्यहाँको जुन समय, त्यो फ्यामिलीमा जुन खालको एक टेन्सन तपाईँले एकचोटि हेर्नु होला, तपाईँले एकचोटि बुझ्नु होला। आज हेर्नुहोस् रोग लागिसकेपछि हेर्नु होला, मैले हिजो डिएक्सनको प्रडक्ट युज गर्नुहोस् न भन्दै गर्दाखेरि, आजभन्दा 3 वर्ष पहिला रोग डिएक्सनको प्रडक्ट युज गर्दै गर्नुहोस् न भन्दै गर्दाखेरि मलाई केही पनि समस्या छैन भन्ने मान्छेहरू आज तपाईँको पेपर लिएर तपाईँको सहयोगको अपिल गरेको पनि हामीले पाउँछौँ। हामीले डिएक्सनको प्रडक्ट तपाईँ मात्रै युज गर्ने हो, त्यसले युज गर्ने कि त्यो अवस्थामा हामी नपुग्न नपरोस्, किनभने भोलि सम्पत्ति जतिसुकै भए तापनि हुनसक्छ हजुरसँग गाडी होला, घर होला, मनुष्य सम्पत्ति होला, तर के हो भने उपचार गर्दा तपाईँले जे पनि दिन तयार हुनुहुन्छ कि जे पनि गर्न तयार हुनुहुन्छ। आज रोडपति तपाईँको आज करोडपति रोडपति भएको हामीले देखिरहेको छौँ, थुप्रै सम्पत्ति भएको मान्छे उपचार गर्दा गर्दै आज तपाईँको पेपर लिएर अपिल गरेको पनि हामीले यस्ता धेरै व्यक्तिहरू देखिरहेको छौँ। त्यो अवस्थामा हामी नपुग्ने। अब डिएक्सन कम्पनीले विश्वव्यापी रूपमा आधुनिक स्वास्थ्य, अब यो पहिले तपाईँले हेरिसक्नु भएको छ, ओके देखिराख्नु भएको छ। हाम्रो स्वास्थ्यको मुख्य आधार त चुरोट। अब स्वास्थ्यको कुरा त गरियो, चुरोट खाने मान्छेलाई मात्र रोग लाग्ने हो कि अथवा रक्सी खाने मान्छेलाई मात्र रोग लाग्ने हो कि, यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। मैले डिएक्सन सुरुवात नगर्दा मैले के बुझ्थेँ भने म चुरोटै खाँदैन, म रक्सी नै खाँदैन, म तपाईँको खैनी तमाकुहरू पनि खाँदैन, मलाई किन रोग लाग्छ, त्यो खालको मेरो सोच थियो। तर त्यस्तो होइन रहेछ, किनभने आज रोग लाग्ने पहिलो कारण भनेको रासायनिकयुक्त खाना। तपाईँलाई थाहा छ आर्टिफिसियलको जमाना छ, कलर र केमिकलको जमाना छ। भनेपछि हामीले जानी जानी केमिकल त खाएको छैनौँ, तर चिज के हो भने कुनै पनि डब्बाको चिज के, कुनै पनि डब्बाको चिज यदि हामी खाँदैछौँ भने त्यो डब्बाभित्र भएको चिजलाई अथवा माछा हेर्नुहोस् तपाईँले, केराउ हेर्नुहोस् अथवा कुनै पनि चना आइटम हेर्नुहोस्, जुन प्याकेजिङ फुडहरू छ तपाईँले हेर्नुहोला, त्यो हामीलाई मार्नको लागि राखेको होइन, तर त्यो एक्सपायर नहोस् भनेर बनेको डेटदेखि एक्सपायर डेट नबिग्रोस् भन्नको निमित्त त्यहाँ राखिएको केमिकलको कन्टेन्टहरू के हुन्छ भने हामीले त खाना एक दिन खाने हो र 2 दिन खाने हो र 3 दिन खाने हो र म्याडम होइन नि त, 4 दिन खाने हो र होइन नि त, यो त जीवनभर खाने हो। त्यस कारणले गर्दा यो रासायनिकयुक्त खाना। त्यसपछि हावा प्रदूषण, तपाईँलाई थाहा छ आजभन्दा 2-3 दिन पहिला अझ यो बुटोल एरियामा त तपाईँको यति दूषित छ, यति दूषित हावा छ, तपाईँलाई थाहा छ। मास्क लगाइएन भने तपाईँको आफ्नै घाँटी बेलुका तपाईँको सास फेर्न आफैले गाह्रो भइरहेको जस्तो अवस्था छ। अनि सङ्कलन पानी, पानीको त के कुरा गर्नु, तपाईँ हामीलाई थाहा छ। हिजो मूलबाट पानी खाएको मान्छे हो, यहाँ कतिपय जस्तै हाम्रो सरहरू हुनुहुन्छ, झर्नाको पानी खाएको, आज हामी हाम्रो बाउबाजेले झर्नाको पानी खाएको, आज हामी के गर्छौँ, छतको ट्याङ्कीमा माथि राखेको पानी कति दिनदेखि त्यो पानी छतमा छ हो कि भने त्यो पनि तल राखेर करन्ट लगाएर त्यसको न्युट्रिसनहरू हो कि हामीले त तपाईँको त्यो खालको क्वालिटीको पानी त पिउन पाएको छैनौँ हो कि त्यो खनिजयुक्त पानी त हामीले त प्राप्त गरेको छैनौँ नि त। बग्दै गरेको पानी पिउने भनेको त मलाई लाग्छ यहाँनिर त कसैको बारीमा थुक्यो भने पनि जेलाला हुने तनाव भइसकेको छ भने चाहिँ आफ्नो घरेलीभन्दा अर्को ठाउँ छैन, त्यस्तो अवस्था छ कि पानीको त धेरै टाढाको कुरा हो। त योबाट पनि रोग लाग्ने एकदमै यो चुनौती। अनि स्वादलाई प्राथमिकता हेर्नुहोस्, भित्र गएर जे होला होला, तर स्वाद भनेको त होइन, त्यो तपाईँको रेडामा बसेर पानीपुरी दुई चारवटा नखाएसम्म होइन हो। हेर्नु लु, जसले पानीपुरी खानुहुन्छ रेडी देखे पनि तपाईँको जिब्रोबाट पानी आउँछ कि हो कि भन्नु त, त्यो स्वादको लागि हो, हेल्थ बेनिफिट एउटा पनि छैन कि भनिरहेछ त, हो कि होइन? विशेषज्ञहरूले त भनिरहनु भएको छ यो हेल्थको लागि हानिकारक छ, तर भिड हेर्नुभयो भने त्यही धेरै देखिन्छ ल, हो कि होइन भन्नु सर? जहाँ पानीपुरी छ त्यहाँ एकदम क्राउड देखिन्छ कि सर, हो कि होइन? हामी स्वादलाई के हुन्छ, हामी प्राथमिकता दिन्छौँ कि। त्यस कारणले गर्दा अब यी विषादीको त के कुरा गर्ने, हामी तपाईँको कहाँ छौँ, कपिलवस्तुमा छौँ, त्यो तपाईँहरूले बुझिराख्नु भएको छ, हो कि होइन? अप्राकृतिक पोषण, पोषणयुक्त खाना छैन, जिब्रोको लागि स्वादको लागि खानाहरू छ, पोषणयुक्त ढेँडो खाना छ कि हामी, हो कि होइन भन्नु त? अन्य चिजहरू अब यिनी धेरै कुराहरू छन्। ल हेर्नुहोस्, विशेष माछाहरू भयो, फलफुलहरू भयो, यिनी अब यो जल प्रदूषण भयो, औषधि पनि के, औषधि पनि त तपाईँको नोक्सान। रेगुलर डायबिटिसको औषधि खाने मान्छेको किडनी फेल हुने 100% सम्भावना छ भन्ने कुरो त अहिले गुगल गरेर हेर्नुहोस् न, कसैले सोध्न पर्छ र? पर्दैन नि त, हो कि ल भन्नु त? त्यस कारणले गर्दा रासायनिक साधनहरू, यिनी वायु प्रदूषणहरू, यिनी गाडी, यिनी इत्यादि त तपाईँहरू सबैले बुझिसक्नु भएको छ, हामी यस्तो ठाउँमा छौँ भन्ने कुरा। ल हेर्नुहोस्, यो हो कि रियल? हेर्नुहोस्, त्यही चिजले आज हाम्रो यस्तो हुने सम्भावना छ, हो कि ल भन्नु त? यो हाम्रो रियल हेल्दी चाहिँ यो हो खास। भगवान्ले दिँदै गर्दाखेरि यो धरतीमा आउँदै गर्दाखेरि हामी यस्तो लिएर आएको, तर के हो भने आज खानपान, आजको जीवनशैली, आजको रहनसहनले गर्दाखेरि कहीँ न कहीँ हाम्रो स्थिति यतातिर गइराखेको छ। ल हेर्नुहोस्, ठुलो 3 ताले 4 ताले घर भए पनि यदि फेस यस्तो छ भने तपाईँ विचार गर्नु होला एकचोटि। त्यो चिजबाट बच्नको लागि यहाँ डिस्टर्ब भइरहेछ। यहाँ आउने हो, यहाँ बुझ्ने हो, पटक पटक आउने हो, सुन्ने हो, सिक्ने हो, हेर्ने हो। किन यो चिज मास्टरले भनिदिँदैन, यो चिज डक्टरले भनिदिँदैन नि त। भन्ने भनेकै यहाँ हो, यस्तै क्लासमा हो, जनचेतना दिने भनेकै यस्तै क्लासमा हो, यो चिजबाट बच्ने हो। त्यस कारणले गर्दा तपाईँको यो चिज ल अब एउटा कुरा एकचोटि यता हेर्नुहोस् त, मैले मानिलिएँ यो मेरो आमा हो, तपाईँको दुध चुसेको बच्चाले पनि घिन गर्छ यदि यस्तो भयो भने। कोही चाहन्छ? करोडौँ सम्पत्ति भए पनि आज तपाईँले कफी खानुहोस् भनिँदैछ यहाँनिर, मरेले जुस पिउनुहोस् भनिँदैछ, बुझ्नुभयो? पैसा छैन, नो प्रब्लम, तपाईँ गरेर खानुहोस् न, हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। तर यस्तो अवस्थामा नजानको लागि तपाईँलाई यो हलमा डिस्टर्ब गरिँदैछ। त्यस कारणले गर्दा मोटिभेट नहुनलाई मैले पहिले तपाईँलाई भनेँ, यो सानो कुरा होइन हजुर। हुनसक्छ यो मेरो आमा भइदिएपछि कस्तो अवस्था हुन्छ, मेरो घरमा भएको श्रीमतीको यो अवस्था भयो भने म खुसी हुन सक्छु? पीडित त पीडितै हो। हेर्नु, यो रियल हो कि यो यहाँ कुनै तपाईँको शाहरुख खानको फिल्मको कुरा गरिएको होइन हजुर। हेर्नुहोस्, यहाँ किताब पढेर तपाईँलाई चित्र देखाएर यहाँनिर एकछिन मनोरञ्जन गराउन खोजेको होइन। यो चिज अब हुनेवाला छ, प्रत्येक घरमा यो चिज हुनेवाला छ। यो समस्याबाट बच्नको लागि आज डिएक्सन प्रडक्टलाई चाहिँ के हो भने अँगाल्ने हो। अँगाल्ने कसरी भने अखाद्य चिजलाई छोड्ने हो। अखाद्य चिज र नराम्रो चिज छोड्दा बित्तिकै यो चिजलाई प्रोटेक्ट गर्ने, यो चिजलाई प्रिभेन्ट गर्ने, यो चिजलाई रोकथाम गर्ने चिज हामीसँग खान सक्ने त्यो वातावरण बन्छ। मात्रै नराम्रो चिजलाई छोड्ने प्रयास गरियो भने। ल हेर्नुहोस्, यो किडनी यस्तो अवस्थामा भयो भने के हुन्छ ल भन्नुहोस्। यो हात बजारमा किनेर पाइन्छ। आज मैले बिमारीको कुरा गरेँ, एकचोटि जानुहोस् न, यतातिर घुम्नुहोस् न, हस्पिटल जानुहोस् न, रोग के हो भन्ने कुरो थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दा यदि तपाईँ यो हलमा बसेको कुनै पनि दिदीबहिनी, स्मरण रहोस् तपाईँहरूलाई यस्तो दिन नआओस्, यदि तपाईँ यहाँ गएर बसिदिनु भयो, यो बेड हुनसक्छ मेरो भइदियो भने आज तपाईँको टिफिन बोकेर जाने बच्चाको स्थिति के आउँछ? त्यस कारणले तपाईँ मोटिभेट हुने हो। त्यस कारणले डिएक्सनको प्रडक्ट छिमेकीले खाओस् या नखाओस् तपाईँले खाने हो। किनभने मर्दा घर लिएर कसैले पनि गएको छैन, मर्दा घर लिएर कसैले पनि गएको छैन, मर्दा तपाईँको खेत बोकेर कोही पनि गएको छैन। त्यस कारणले गर्दा श्रीमानलाई बरु एक वर्ष आधा वर्ष त्यहाँ बस्छ भन्नुहोस्, विदेशमा हुनुहुन्छ भने, तर सिस्टम मजबुत गरेर काम गर्नुहोस्, मोटिभेट भएर काम गर्नु होला। यो ठाउँमा जान नपरोस्। जिन्दगीमा तपाईँको रोग लागो, जस्तो सुकै समस्या हो, गरिबी हो, जस्तो कि गर्मी दुख, जस्तो सुकै चुनौतीलाई सामना गर्नुहोस्, तर यो ठाउँमा जान नदिनको लागि यो खालको इन्भाइरोमेन्ट क्रिएट भएको छ। यहाँ नपठाउने हो, तपाईँलाई डिस्टर्ब गर्ने हो र, तपाईँको समय बर्बाद गर्ने हो र, तपाईँलाई मेम्बर बनाउने उद्देश्य हो र, तपाईँलाई डायमन्ड बनाउने होइन। यो ठाउँमा नजाने भनेको तपाईँ डिएक्सनको क्राउन एम्बेसडरभन्दा ठुलो स्टार हो, यहाँ नजाने। त्यस कारणले डिएक्सनको प्रडक्ट किन्ने चाहिँ होइन, चिन्ने चाहिँ प्रयास गर्नुहोस्, चिन्नुभयो भने खानुहुन्छ। त्यस कारणले यो नहोस्, स्मरण रहोस् तपाईँको, यस्तै हुनुपर्छ। भगवान् अल्लाह तालाले तपाईँलाई खुबसुरत किडनी दिनुभएको छ, सधैँ राम्रो बनाएर राख्ने। राम्रो बनाउनको लागि अब 16 वर्ष त नभइहाल्यो, तर यति राम्रो चिज खाइयो भने यस्तो हुन्छ। स्वास्थ्यको लागि उत्तम स्रोत र साधन। अब धेरै गफ त लगाइयो, तर साधन के हो त? खालि त्यति करेला खाने, म अर्ग्यानिक चिज खाइरहेको छु, यति करेला खाइरहेको छु, म साग खाइरहेको छु, सब्जी खाइरहेको छु, बिहान बिहान मर्निङ वाक गइरहेको छु भन्ने खालको मनोविज्ञानबाट बाहिर आउनु पर्यो, हो कि? त्यो भएर निरोगी रहनको लागि, स्वस्थ रहनको लागि, म चिटिक्क पर्नको लागि, ह्यान्डसम बन्नको लागि त नुहाउनु पर्ने रहेछ नि त, हो कि भन्नु त? म राम्री बन्नको लागि त नुहाउनु पर्ने रहेछ, क्रिम लाउनु पर्ने रहेछ, साबुनले पटक पटक घसेर तपाईँको टिका लगाएर हिँड्नु पर्ने रहेछ नि त। त्यस कारणले गर्दा अब नुहाउने चाहिँ छाला होइन, बाहिरको छाला नुहाएर भन्दा पनि इन्टरनल चिज, जसलाई डिटक्सिफिकेसन सर्भिस भनेको छ। र आज यो चिज भनेको यो तिनवटा चिज भएपछि मात्रै मान्छे ह्यान्डसम बन्छ। यो तिनवटा चिज भयो भने मात्रै मान्छे राम्रो बन्ने हो कि। डिटक्सिफिकेसन, नेचुरल न्युट्रिसनल फुड, अनि त्यसपछि स्ट्रङ इम्युनिटी, हो कि होइन? विषम परिस्थिति कालो दिनलाई एकचोटि सम्झिनुहोस् त, स्मरण रहोस्, त्यस्तो दिन कहिले पनि घुमेर नआओस्। कोरोना काललाई एकचोटि सम्झिनु होला। त्यति बेला के भनिएको थियो भने जसको इम्युन सिस्टम राम्रो छ, जसको इम्युनिटी पावर मजबुत छ, त्यो मान्छे बाँच्यो, जो मान्छे कोरोना अधिकांशले यो धरती छोड्न पऱ्यो कि परेन, त्यसमा तपाईँ हामी जीवित भयो, किनभने इम्युन सिस्टम मजबुत थियो त्यति बेला, त्यस कारणले हामी बचेको, नत्र भने त्यो भ्याक्सिन लगाएर होइन हजुर, बुझ्नु होला, यो कुरा जान्नु होला, त्यो त सिस्टम थियो। त्यस कारणले अब तपाईँले खाने भनेको ग्यास्ट्रिक सन्चो गर्नको लागि होइन, तपाईँको ग्यास्ट्रिक यदि यो डिटक्सिफिकेसन भन्ने चिज तपाईँको पेटभित्र पस्यो भने अटोमेटिक राम्रो हुन जान्छ। न्युट्रिसनल फुड सप्लिमेन्ट तपाईँको पेटमा पस्यो भने अटोमेटिक ब्युटी भएर ह्यान्डसम भन्ने कुरो आउँछ। त्यसपछि स्ट्रङ इम्युनिटी भयो भने रोग भन्ने कुरा लाग्दैन। यो तिनवटै चिज रातो च्याउमा पाउँछ। यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजा रातो च्याउको लागि गरिरहेको। स्रोत र साधनहरू हेर्नुहोस्, ज्ञानधर्मले एकचोटि जोरदार तालीले साथमा। कडिसेप भन्दा बित्तिकै संसारलाई सलुट गर्ने कडिसेप हामी यार्सा गुम्बाको देशमा हामी छौँ। त्यस कारणले कडिसेप पनि तपाईँको यो चान्चुने प्रडक्ट होइन। कडिसेपको बारेमा यो हामी हेल्थ क्लासमा गर्छौँ, किनभने समय कम्ती भएको हुनाले। स्पिरुलिना के हो यसको बारेमा राम्रोसँग बुझ्नु होला। यो स्रोत र साधन भनेको तपाईँ राम्रो र मजबुत रहनको लागि, रोगमुक्त रहनको लागि, डायमन्ड बन्नको लागि, खुसी रहनको लागि चाहिने भनेकै यिनी चिजहरू। जो अहिले हाम्रो मरणजीको कुरा गरेर जानुभयो हाम्रो ग्रेट लिडर सरले, मैले यतातिर धेरै समय लिएन। यही चिज हुन् जो डिटक्सिफाई, अनि त्यसपछि न्युट्रिसनल फुड सप्लिमेन्ट भयो, त्यसपछि स्ट्रङ इम्युनिटी। यो चिज ग्यानोडर्मा, स्पिरुलिना और त्यो कडिसेप यार्सा गुम्बा, त्यसपछि गएर मोरन्जी जुस। ओके, अब आयो थोरै गफ धेरै लगाइयो, तर यथार्थ कुरो बुझ्नुपर्ने छ हामीले, हो कि होइन? रियल कुरा बुझ्न जरुरी छ, किनभने तपाईँको मैले सुरुमै एउटा शब्द प्रयोग गरेको थिएँ, तपाईँले आफ्नो आँखा खोलेर हेर्नु होला है यहाँनिर, किनभने यहाँ त्यही चिज हुन्छ। यस्ता त्यस्तै प्लेटफर्महरू छन् जहाँ तपाईँको बिरालोलाई हालेर बाघको सर्कस देखाइन्छ। यो त्यस्तो प्लेटफर्म होइन, रियल डिएक्सन रियल कम्पनी हो या होइन भन्ने कुरो तपाईँले आफ्नो आँखाले एकचोटि आउनुहोस्, दुईचोटि आउनुहोस्, तिनचोटि आउनुहोस्, पटक पटक आउनुहोस्, तर बुझ्नुहोस्, बुझेर मात्रै सुरुवात गर्नुहोला। स्पोन्सरमा निर्भर नरहनु होला। एउटा व्यक्तिले तपाईँले यो ठाउँमा लिएर आउनु भएको छ, जिन्दगीमा तपाईँ स्वास्थ्यको चाहँदैन, कोही चाहन्छ त किडनी फेल होस् भनेर? चाहन्छ? चाहन्छ? कोही चाहँदैन नि। धनी बन्ने हरेकलाई इच्छा हुन्छ, सबै मान्छे धनी बन्न चाहन्छन्। खुसी को चाहँदैन, त्यसपछि स्वतन्त्र को चाहँदैन, सबै चाहन्छ। त्यस कारणले एकचोटि बुझ्नु होला, डिएक्सन रियल प्रडक्ट हो। यहाँ भन्दै गर्दा डिएक्सन रियल प्रडक्ट हो भन्दै गर्दाखेरि डिएक्सन कम्पनीको यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजा रातो च्याउमा 400 भन्दा बढी पोषण तत्त्व छ भनेर भन्दै गर्दाखेरि अहिले तपाईँले गुगल गरेर हेर्ने हो। त्यही भएर रियल प्रडक्ट हो। कसैले ग्यास्ट्रिक सन्चो हुन्छ भन्दै गर्दाखेरि यसले गर्छ, यो रियल प्रडक्ट हो। कसैको पेटलाई राम्रो भएको छ, कसैको किडनीलाई राम्रो भएको छ, कोही मेडिकल फेल भएको मान्छे पास भए, कसैको लिभरलाई काम गरेको छ भनेपछि यही हो, जसमा 252 भन्दा बढी मेडिसिनल प्रोपर्टी, 400 भन्दा बढी न्युट्रिसनल प्रोपर्टी भएको हुनाले, मेडिसिनल प्रोपर्टी भएको हुनाले, न्युट्रिसन भएको हुनाले यो आफैमा एउटा शक्तिशाली प्रडक्ट हो। र यो चमत्कारी जडीबुटीको राजा भनेर, यो जडीबुटीको राजा भनेर हो या होइन भन्ने कुरो तपाईँले एकचोटि गुगल गरेर हेर्ने, यो रियल प्रडक्ट डिएक्सनमा छ। ओके, रियल सिस्टम, यो यस्तो सिस्टम हो, यो कपिलवस्तुको जुनसुकै धनाढ्य मान्छे आए तापनि, यहाँको मेयर आए तापनि उहाँले लिने भनेकै डिएक्सनको कफी हो, डिएक्सनको प्रडक्ट हो। डिएक्सनको प्रडक्ट जुनसुकै प्रडक्ट लिए पनि उहाँलाई सिस्टम भनेको एउटै हो। यो ठाउँमा तपाईँ लेडिज हुनुहोस्, बुजुर्ग हुनुहोस्, दृष्टिविहीन हुनुहोस्, एकचोटि हाम्रो सरको लागि जोरदार तालीले सम्मान गरिदिनु। जोसुकै आउँदा पनि उहाँको लागि सिस्टम एउटै हो। यहाँ जुनसुकै व्यक्तिले मेहनत गर्छ, इमान्दार बनेर काम गर्छ, यो ट्यालेन्टको बिजनेस होइन, यो होनरवाला बिजनेस होइन, यो युवाको बिजनेस होइन, यो कुनै एजुकेसन पर्सनको बिजनेस होइन, यो एउटा इमान्दार व्यक्तिको बिजनेस हो, जो जीवनमा लाइफमा केही चाहन्छ उसको लागि। यहाँ हलमा बसेको सबैको लागि यो होइन। जो जिन्दगीमा जो राम्रो चिज चाहन्छन्, जो खुसी हुन चाहन्छन्, जो स्वतन्त्र हुन चाहन्छन् उहाँको लागि हो। जो जिन्दगीमा केही गर्छु भन्ने उद्देश्यले यहाँ आउनु भएको छ हजुरहरूको लागि हो। त्यस कारणले गर्दा यो रियल सिस्टम छ यहाँनिर। जुनसुकै संसारको जुनसुकै कुनाबाट पनि तपाईँले रिएक्सन गरेर यो ठाउँमा इन्कम गर्न सक्नुहुन्छ। यहाँ रियल तपाईँको स्टोरीहरू हुन्छ, हो कि होइन?
यहाँ रियल, यहाँ उहाँले आफ्नै स्टोरी सेयर गर्नुभयो, उहाँले आफ्नै आफ्नै स्टोरी सेयर गर्नुभयो, उहाँले आफ्नै इक्जाम्पल दिनुभयो। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नै स्टोरी छ कि यहाँ जे पनि हुन्छ तपाईँको यहाँ फेरि भने पनि भोलि तपाईँ क्राउन एम्बेसडर बन्ने तपाईँलाई पनि यो अवस्था छ। यहाँ रियल क्राउन एम्बेसडर, यहाँ कसैले स्ट्याटस दिइन्न। हेर्नुहोस्, एउटा पावरफुल मान्छे आयो, ट्यालेन्ट मान्छे आयो, यसको मतलब उहाँलाई 21% भन्ने हुन्न, 6%बाट सुरुवात गर्ने हो। रियल क्राउन एम्बेसडर हुन्छ यहाँनिर, जो हाम्रो नेपालकै कान्छो, सरी नेपालको पहिलो क्राउन एम्बेसडर र संसारकै कान्छो क्राउन एम्बेसडर हुनुहुन्छ। मिनाराम खड्का सरको लागि जोरदार ताली गरिदिनु। अब रियालिटी हेर्नुहोस्, जोरदार तालीले सम्मान गर्नुहोस्। हाम्रो डिएक्सन कम्पनीको विशाल फ्याक्ट्री हेर्नुहोस्, जहाँबाट प्रडक्ट आउँछ। तपाईँले रियल कुरा हेर्नुहोस्, रियालिटी हेर्नुहोस् कि भर कसैको कुरा कति हाल्नुपर्छ जरुरी छैन। हेर्नुहोस्, तपाईँलाई भन्ने मान्छे नर्मल हुनसक्छ, सायद उहाँले तपाईँलाई मोटिभेट नगरेको हुनसक्छ, तर तपाईँले रियल चिज हेर्नुहोस्, आफ्नो आँखाले हेर्नु होला। यो हाम्रो मलेसियाको फ्याक्ट्री हो, जहाँ हाम्रो ग्रेट लिडर सरहरू घुमेर आउनु भएको छ। हेर्नुहोस्, यो मलेसियाकै फ्याक्ट्री हो, स्पेरुलिना। यहाँ कल्टिभेसन हुने गर्छ, यहाँनिर उत्पादन हुने गर्छ। त्यो कुरा हेर्नु होला। साइबेरिला, यसको बारेमा बुझ्नु भएको छ? ओके, यो पनि हाम्रो मलेसियाकै हो, जहाँ तपाईँको यहाँ बसेको पनि पिपी पाइन्छ, यहाँ भात खाएको पनि पिपी पाइन्छ भन्नुहुन्छ। हाम्रो ग्रेट लिडर नवराज सर गएर आउनु भएको छ, उहाँको क्लासमा तपाईँहरूले यसको बारेमा क्लियर हुनु होला एकचोटि। यो तेलङ्गाना, इन्डियाको तेलङ्गाना, यो फ्याक्ट्री हेर्नुहोस् त, कति ठुलो फ्याक्ट्री होला, तपाईँ विचार गर्नुहोस् एकचोटि। हेर्नुहोस्,
50 एकड़मा छ।
हेर्नुहोस् इन्डियाको। मैले किन छिटो छिटो गरेँ भने अलिक समय हामीसँग कम्ती छ। ल हेर्नुहोस्, यो इन्डियाकै तेलङ्गानाकै फ्याक्ट्री हो।
म हेरेँ।
संसारकै सबैभन्दा ठुलो लार्जेस्ट फ्याक्ट्री भनेको मलेसिया र त्योभन्दा पनि 3 गुणा ठुलो फ्याक्ट्री इन्डियाको सिद्धिपेट, जसलाई तेलङ्गाना भनेर भन्छ, यहाँ छ हाम्रो फ्याक्ट्री। यहाँ त मोहम्मद रफिक सर बसेर यहाँनिर सुतेर आउनुभएको भन्दै हुनुहुन्थ्यो अस्ति हाम्रो फ्याक्ट्री, हाम्रो कन्ट्री म्यानेजर हो कि। यो हाम्रो फ्याक्ट्री हो इन्डिया। हजुर हजुर, हेर्नुहोस् चाइनाको। ल तपाईँ हेर्नुहोस्, यो एरिया पुरा तपाईँको आँखाले हेरेरै नभ्याउने, यहाँ घुम्नै तपाईँको पुरै दिन बित्छ भन्नुहुन्छ लिडरहरू। यति ठुलो फ्याक्ट्री चाइनामा। कम्पनी कहाँको हो? मलेसियाको। तर फ्याक्ट्री कहाँ छ? इन्डियामा छ। चाइनामा छ। यस्ता धेरै ठाउँहरूमा म तपाईँलाई देखाउने वाला छु। ल हेर्नुहोस्, चाइनाको, चाइनाकै हो यो पनि, चाइना। मैले छिटो छिटो तपाईँहरूलाई देखाउन चाहेँ। मेक्सिको हेर्नुहोस्, जहाँ हामी सुनेकै पनि छैन, जाने कुरो त कहाँ छ कहाँ, हामी त्यस्तो ठाउँमा हाम्रो कम्पनीको फ्याक्ट्रीहरू छ। हेर्नुहोस्, मिडल इस्ट दुबईमा, जहाँ खजुर मात्र उम्रिन्छ। दुबईमा त कतिपय सरहरू जानुभएको छ। अरबमा तपाईँको दुबई जस्तो ठाउँमा हाम्रो डिएक्सन कम्पनीको फ्याक्ट्री छ। दुबई जस्तो ठाउँमा तपाईँ विचार गर्नुहोस्, यो हाम्रो डिएक्सन कम्पनीको फ्याक्ट्री हो दुबईमा। मिडल इस्ट दुबईमा हाम्रो कम्पनीको फ्याक्ट्री छ। यो दुबईकै हो। हेर्नुहोस्, दुबई। यो कहाँ हो? नेपाल। नेपालको कोही भन्नुभयो भने ताली बजाउनुहोस् त, होइन?
कपिलवस्तु। कपिलवस्तु।
त्यसैले तपाईँले बुझ्न जरुरी छ कि कसैको कुरा कतै हाल्नुपर्छ भन्ने जरुरी छ। मैले त मोटिभेट गर्न नसकुला, हेर्नुहोस्, म नर्मल मान्छे, तपाईँको मन मस्तिष्कमा पस्न नसकुला, तर रियालिटी बुझ्नु होला। इमान्दार भएर बोल्दैछु, अब बुझ्ने नबुझ्ने तपाईँमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दा आज तपाईँ चाइनाको कुरा, अमेरिकाको कुरा, अस्ट्रेलियाको कुरा सबै कुरा गर्दै गर्दाखेरि आज हाम्रो नेपालमा पनि तपाईँको फ्याक्ट्री, अब यो त सुनेको त थिएँ, तर रियालिटीमा त पत्ता लगाउन पऱ्यो नि त। हजुरहरू पनि भिजिट गर्ने हो, म भिजिट गरिसकेको छु। ल हेर्नुहोस्, बनाएर यस्तो बन्दैछ, जोरदार ताली बजाउनु चाहिँ। ल हेर्नुहोस्, यो हाम्रो मच्छरवाला सर यहाँ हुनुहुन्छ के हुनुहुन्छ? हजुर, अब मैले त हेर्नुहोस्, अब देख्न रियल त पत्ता लगाउनु पऱ्यो कि परेन, हामी भिजिट त गर्नु पऱ्यो नि त। म आफै भिजिट गरेको छु यो फ्याक्ट्रीमा। हेर्नुहोस्, हाम्रो ग्रेट सर, सम्मानित सर हुनुहुन्छ उमाकान्त पोखरेल सर पनि हामीसँगै हुनुहुन्छ त्यति बेला। हेर्नुहोस्, त्यस कारणले बुझ्न एकदमै जरुरी छ। डिएक्सन कम्पनीको फाउन्डर, जसले डिएक्सन कम्पनीलाई यो ठाउँमा लिएर आउनुभयो होइन, जो एकदमै महान सोचको धनी हुनुहुन्छ, हाम्रो विशेषकर्ता भने हुनुहुन्छ, जसले आज यो विशाल संसारभरिको मान्छेलाई खुसी बनाउने one of the best healthy hero भनेर उहाँलाई बुझ्न सकिन्छ होइन। उहाँको मिसन भनेको health, wealth, happiness for all के मान्छेको जीवनमा सबै कुरा जो चिज एउटा धरतीमा जन्मेर आइसकेपछि मान्छे जो चिज चाहन्छ सबै चिज उहाँले बनाएर राखिदिनु भएको छ। मात्र के छ भने थोरै सिरियस भएर यो चिज प्राप्त गर्ने क्षमताको विकास गर्नुपर्नेछ हामीले। एकचोटि साथमा जोरदार ताली बजाएर। Okay, strong stability concept total company भन्छ। अब यसमा कस्तो हुन्छ भने मोहम्मद रफिक सरले पानी बनाउनुहुन्छ, प्लास्टिकको बोतल मैले बनाउँछु। तपाईँले प्यास लाग्यो, पानी चाहिएछ, मैले बोतल दिएन भने सकिएन, पानी आइपुग्छ। त्यस्तो खालको कम्पनी होइन। त्यस कारणले गर्दाखेरि यो टोटल कम्पनी हो कि सबै कुरा यो पनि तपाईँको डिएक्सन कम्पनी अन्तर्गत छ। यो तपाईँको यदि त्यो सिस्टम नहुन्थ्यो भने, वान टोटल कम्पनी नहुन्थ्यो भने सायद यो तपाईँको उता मेडिकलमा हुन्थ्यो अथवा तपाईँको किरानामा, तपाईँले किरानामा पाउनुहुन्छ डिएक्सन प्रडक्ट? हरेक चिज डिएक्सनको आफ्नै छ। Good morning. अब 93देखि 83देखि 93 र 93देखि अहिले लगभग लगभग 31 वर्ष हाम्रो कम्पनी भएको छ। भनेपछि 31 10 वर्ष लामो, 83देखि 93 10 वर्ष अनुसन्धान गर्दा कति भयो? 41 वर्ष भयो। भनेपछि लगभग लगभग यहाँ भाइ बहिनीहरू कति भयो? 41 वर्ष। तपाईँ कति वर्ष हुनुभयो? हजुर, 22 वर्षमा डायमन्ड हुनुहुन्छ। उहाँभन्दा तपाईँको लगभग लगभग 21 वर्ष जेठो कम्पनी। जोरदार ताली बजाउनुहोस् एकचोटि। ओके, अब यो सबै स्पेरुलिना नौनी कसरी उत्पादन हुन्छ यो सबै हो। हेर्नुहोस् हजुर मोरनजी, तपाईँले सबै कुरा यहाँ देख्नुहोला। र हाम्रो अहिले बजारमा होइन यो त हाम्रोमा सस्तो छ भनेर कसैले तपाईँलाई भ्रममा पार्न सक्छन्। हाम्रो 20 केजीलाई 1 केजी बनाएको छ। यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस् है, बाहिर जुन जुन तपाईँको सस्तो छ आउनुहोस्, यो खानुहोस् त्यो खानुहोस् भनेर भन्दैछन् भने त्यो तपाईँले बुझ्नुहोला। र यो आरजी र जेल ऋषि मसरुम पाउडर भनेको यो एउटै हो। तपाईँले कसैलाई पनि प्रडक्ट दिनुहुन्छ भने यो दुइटै खानुहोस् नभन्नु होला। यो आरजी र जेल क्याप्सुलमा छ, यो पाउडरमा छ। यसको र यसको काम भनेको एउटै काम हो है, त्यो एकदम बुझ्नु होला। र यसको काम भनेको यी मैले भनिहालेँ, डिटोक्सिफिकेसन भयो, यो फुड सप्लिमेन्ट शरीरलाई चाहिने खाना यसरी प्रोभाइड गर्छ र स्ट्रङ इम्युनिटी। यो तिनवटा चिज हाम्रो भयो भने हामी सदाभर के हिष्टपुष्ट जवान निरोगी रहने हुन्छ। बाँचुन्जेल तपाईँको हिष्टपुष्ट रहने हजुर, बाँकी त के छ त मरिलानु हो किन? त्यस कारणले हिजोको दिन सम्पत्ति कमाएर धनी बन्नुपर्छ, गाडी चढ्नुपर्छ, घर बनाएर ठुलो मान्छे बन्ने भनेर त्यो मनोविज्ञानबाट बाहिर आउनु पर्यो। अब निरोगी भयो भने मात्र ठुलो मान्छे भइने रहेछ। दुई चारजना मान्छेको सामने बस्दा हामीलाई भेट्दा कसैले नमस्कार गर्छन् भने, हामीलाई इज्जत गर्छन्, रेस्पेक्ट गर्छन्, हामीलाई कसैले प्रेम गर्छन् भने र हाम्रो कारणले कसैलाई राम्रो हुन्छ भने पक्कै ठुलो मान्छे हो भन्ने कुरा तपाईँले आजदेखि नै त्यो सोच राख्नुहोला। ओके, ल हेर्नुहोस्, यो हाम्रो प्रडक्टले गर्ने काम भनेको एउटै अर्गनलाई मात्रै होइन, कुनै पनि यो तपाईँको उसलाई होइन, यो शरीरभित्र भएका किडनी, मोटो, कलेजो, हाम्रो शरीरका भाइटल अर्गनहरूलाई सबैलाई चाहिँ यसले काम गर्ने प्रडक्ट हो। यसको विषयमा मैले गएन किनभने सबैजना यहाँनिर लगभग लगभग। अब हेर्नुहोस्, यो कडिसेप यार्सा गुम्बा होइन, संसारले हामीलाई हाम्रो देशलाई सल्युट गर्छ। यार्सा भन्दा बित्तिकै नेपाल भन्छ भनेर हामीले बुझ्दै आएको छ, तर हामीले त पढेको मात्रै हजुर, खाना खाने त्यो अवसर मिलेन हो कि होइन? एउटा कुरा हाम्रो पैसाले भ्याएन, अर्को कुरा के थियो भने हाम्रो दिमागले पनि भ्याएन कि सम्झाइदिने मान्छे भएन हो कि ल भन्नु त। यसको काम के रहेछ भने ब्रेनको लागि हेर्नुहोस् हो, यो चिज राम्रो भयो भने, यो चिज तपाईँको राम्रो भयो भने त्यस शरीरमा रोग भन्ने कुरा लाग्दैन अरे कि। र डिएक्सन कम्पनीको यो कर्डिसेप किन खाने भनेर बुझ्नु होला भने दिमाग राम्रो बनाउनको लागि र अहिलेदेखि नै कि म यो फेरि यो बिग्रेर खान्छु भन्ने होइन, बुझ्नुभयो? यसलाई सेफ्टी राख्नको लागि कि यसलाई सधैँ बचाएर, दिमागै खराब भयो भने त सकियो होइन सर, हो कि ल भन्नु त? खराब भएर उपचार गर्ने होइन, पहिल्यै तपाईँले आर्थिक म्यानेज गरेर थोरै पैसा बचाएर होइन तपाईँको खाने, दिमागलाई सधैँ मजबुत बनाउनको लागि, किडनीलाई मजबुत बनाउनको लागि, मुटुलाई सधैँ मजबुत बनाउनको लागि, कलेजोलाई मजबुत बनाउनको लागि र एउटा यो फोक्सोलाई मजबुत बनाउनको लागि यति चिज बच्यो भने फेरि शरीरमा अरू समस्या भन्ने कुरा चाहिँ हुँदैन। र यो चिज बचाउनको लागि कर्डिसेप किन खाने भन्ने कुरा बुझ्नु होला। अबदेखि सुरु गर्ने, चाहे कफी खानुहोस् चाहे तपाईँको ट्याब्लेट खानुहोस्, एउटा एउटा खानुहोस्, तर यो आजदेखि तपाईँले सुरुवात गरिदिनु भयो भने यो सधैँभरि तपाईँको यो निरोगी रहन्छ। जसले रिसर्च गर्नुभएको छ अचम्म त को हो र हेर्नुहोस्, एक दिन यो धरती त छोड्ने नै हो हामी सबै होइन। बाँचुन्जेल यो चिज राम्रो भइदियो भने दुःख भन्ने कुरा चाहिँ हुँदैन। अब स्पिरुलिनाको बारेमा तपाईँले बुझिसक्नु भएको छ। स्पिरुलिना को कसले युज गर्नुहुन्छ? एकचोटि जोरदार ताली बजाइदिनु। थोरै थोरै म यहाँ समय लिन चाहिँ तपाईँहरूसँग समय छ नि, म थोरै थोरै समय लिएँ। यो स्पिरुलिना तपाईँको किन खाने भनेपछि अब यो सागसब्जी तरकारीको सबै चिज देखाइदिएको छ होइन, यसमा पाउने भिटामिन त पाउँछ भन्ने कुरो त बुझ्नु भएको छ। आज जसले तपाईँले यो युज गर्दै हुनुहुन्छ नि, यो स्पिरुलिना यत्तिकै यसलाई लिएको छैन क्या। स्पिरुलिनाले के भनेको छ भने यो धरतीमा, यो पृथ्वीमा सबभन्दा सास फेर्ने प्राणी के, सास फेर्ने प्राणी सबभन्दा धेरै आयु कुन बाँच्दो रहेछ भनेर यो चाइना, जापान यतातिर धेरै साइन्टिस्टहरू हुने देश हो कि योतिर। त्यति बेला के भनेको छ भने त्यहाँनिर रिसर्च गर्दै जाँदाखेरि सबभन्दा धेरै कुन चिज बाँच्छ भनेर अनुसन्धान गर्दै जाँदाखेरि सबभन्दा धेरै बाँच्ने भनेको तपाईँको कछुवा रहेछ कि, कछुवा कि, बुझ्नुभयो कछुवा। त्यो कछुवा कहाँ बस्दो रहेछ भने पानी मुनि बस्दो रहेछ। अब त्यसले दाल भात तरकारी पानी मुनि पाउने कुरो त आएन के अरे, पाउँछ त। सागसब्जी पनि तपाईँको बाहिर बस्ने भएको, गाई बस्तु भएको, कहीँ कोदो खाला, कहीँ धान खाला, कहीँ मकै खाला भन्नु। अब त्यो पानी मुनि के खाँदो रहेछ त्यसले, बुझ्ने कुरो छ नि त। पानी खाएरै बस्ने भएको सबै मान्छे पानी मुनि बस्नु पऱ्यो। हामी पानी मुनि बसियो भने त तपाईँको अलिकति पानी खाँदा त तपाईँको यहाँ होइन, अब ठाउँ पिसाब फेर्ने ठाउँ पाइनँ भने यता दुखेर टेन्सन हुन्छ, संसारको सबै कुरा भुलिन्छ नि त, के होइन ल भन्नु त। अब भनेपछि यस्तो पानी मुनि बस्ने जनावर पनि यति लामो समय 300-400 वर्ष किन बाँच्छ त यो भन्दै गर्दाखेरि उसले त यो स्पिरुलिना, तपाईँलाई थाहा छ यो पानीको तलाउ भन्छ कि त्यो लेउ कि हो, यो स्पिरुलिना जातिको लेउ खाँदो रहेछ कि। यो स्पिरुलिना जातिमा धेरै डिटेलमा गएन, सर्टकटमा गएन। यो लेउ के रहेछ भन्नुहुन्छ भने यो स्पिरुलिना जातको रहेछ कि। अनि त्यहाँका साइन्टिस्टहरूले जब यो जनावरले यो चिज खाएर यति लामो आयु बाँच्छ भने अब यो मान्छेमा लागू गर्नुपर्छ भनेर यसलाई यसको आविष्कार गरेको हो कि। त्यस कारणले गर्दा यसलाई चाहिँ यसको स्पिरुलिनाको खेती चाहिँ विभिन्न देशहरूबाट हुँदै आएको पहिलादेखि नै। कहीँ तपाईँले सस्तो पनि पाउनुहुन्छ, कहीँ अलिक क्वालिटीवाला भनेर बेचेको पाउनुहुन्छ, तर यसको सुरक्षित भनेको डिएक्सन, स्पिरुलिना डिएक्सनमा मात्रै छ भनेर म तपाईँलाई क्लियर गर्न चाहन्छु। किनभने यो किन त्यो त्यति लामो समय बाँच्दो रहेछ भने यहाँ बसेको हरेक मान्छे हिजोको दिनमा हामी बच्चा हो नि त, नानी हो नि त हामी, के होइन ल भन्नु त, यत्रै जन्मेको हो त। हिजो हामी सबैजना नानी हो। हेर्नुहोस्, त्यो 1 देखि 3 वर्ष आमाको दुध जसले खानु भएको छ नि त्यो 30 वर्ष बहुत राम्रोसँग काम गर्दो रहेछ। हेर्नुहोस्, 30 वर्ष राम्रो काम गर्दो रहेछ कि आमाको दुधले। एउटा युवाले तपाईँको एक मुठी बाल्टो पचाउँछु म भनेर एउटा बोतल, दुईवटा बोतल, तिनवटा बोतल रक्सी खाँदा पनि उसको किडनीले काम गरिरहेको हुन्छ, थाहा छ तपाईँलाई? दिनको 3 बट्टा चुरोट खाँदा पनि त्यो मान्छे हिँडिरहेको हुन्छ। हेर्नुहोस्, एक बट्टा खैनी खाँदा पनि त्यो मान्छे त्यो मसल देखाउने हिँडिरहेको हुन्छ कि होइन। अझ यतापट्टि टाको हुन्छ तपाईँ, हो कि भने त कपाल खैरो बनाएको हुन्छ, अझ कति हिष्टापुष्ट देखिन्छ। किनभने आमाको दुधले 30 वर्षसम्म मात्रै काम गर्दो रहेछ, 25 देखि 30 वर्ष काम गर्दो रहेछ कि। अनि 30 वर्षपछि तपाईँलाई थाहा छ दाँत झरेको इतिहास के होइन ल भन्नु, दाँत झर्ने, कपाल फुल्ने, फेस चाउरी पर्ने, के होइन सर, हो कि ल भन्नु त। मेन्सुरेसनको समस्या हुने, अब पाठेघरमा समस्या हुने, रियल कुरा के हेर्नुहोस्। 30 वर्षसम्म तपाईँको मजबुत हुन्छ, त्यस पछाडि भनेको उमेर के रहेछ भन्दो रहेछ। आमाको शक्ति कि संसारको सबभन्दा बेस्ट खुराक रहेछ कि। भात पनि खाइएन हेर्नु त्यति बेला, न नुन खाइयो, न तरकारी खाइयो, न सब्जी खाइयो, न कुनै तपाईँको फ्रुट खाइयो, जुस खाइयो, केवल बिहानदेखि बेलुकासम्म आमाको दुध मात्रै खाइयो। संसारको सबभन्दा बेस्ट फुड भनेको आमाको दुध रहेछ कि, यति शक्तिवर्धक रहेछ। हेर्नुहोस्, जब आमाको दुध छोडियो त्यो दुधले 30 वर्षसम्म काम गर्यो। हेर्नुहोस्, 30 वर्ष पछाडि फेरि मान्छे के हुन्छ, एउटा बुढोतिर जाँदो रहेछ कि, आँखा कमजोर हुने, चस्मा किनेर लाउने, चस्मा लाउनु भएको छ नि सुरुमै लागेको होइन, मलाई थाहा छ। हेर्नुहोस्, 30 वर्ष पछाडि नै हो त्यो लागेको, किनभने त्यो देख्ने शक्ति खतम भइसक्यो आमाको दुधबाट, त्यो थियो आजसम्म टिकाएको थियो। अब यहाँमा के भनिएको छ भने यसमा जिएलए भन्ने तत्त्व पाउँछ अरे कि, जो आमाको दुधमा पाउँछ, आमाको बेहुती दुधमा मात्रै पाउँछ। जसले आज तपाईँको आजको दिनबाट रिएक्सनको स्पिरुलिना तपाईँ 1देखि 3 वर्ष तपाईँले रेगुलर युज गर्नुहुन्छ भने अब 30 वर्ष तपाईँ जवान रहनुहुन्छ। हेर्नुहोस्, अब 30 वर्ष तपाईँलाई केही हुनेवाला छैन। 16 वर्षको नहुनु नहुनु होला, तर अब बाँचुन्जेल चाहिँ तपाईँ राम्रो हुनेवाला हुनुहुन्छ। किनभने यसमा जसले यो खाँदै हुनुहुन्छ अहिलेको अवस्थामा आमाको दुध जस्तै मिठो त नहोला होइन, तर आमाको दुधमा पाउने भिटामिन तपाईँले खाँदै हुनुहुन्छ। त्यस कारणले जोरजार ताली बजाउनु हुन्छ। बाँकी कुरा सागसब्जीमा पाउने कुराहरू त तपाईँले बिस्तारै त्यो कुरा अर्को क्लासमा हामी भन्दै गरौँ। अब मरन्जी जुसको कुरा पनि लगभग लगभग हाम्रो गेरट लिडर सरहरूले भनिसक्नु भएको छ, म यतातिर धेरै गएँ। हेर्नुहोस्, अब गानोडर्मालाई विभिन्न माध्यमबाट, जस्तै आर्टिफिसियल जेल खान पायो हुन्थ्यो नभन्नु होला, यो पनि गानोडर्माबाट बनेको हो होइन। अब साबुन पनि गानोडर्माबाट बनेको, टुथपेस्ट पनि गानोडर्माबाट बनेको, विभिन्न प्रडक्टहरू छन्। जस्तै अब मैले अलिकति समय कम्ती लिएँ, किनभने हामीसँग समय कम्ती छ, बच्चा स्कुलबाट आउने बेला हुन लाग्छ, धेरै कुराहरू ध्यान दिनुपर्छ। माइन्ड यहाँ भएन भने फेरि यिनी कुराहरू बुझ्दैनन् कि। हेर्नुहोस्, ल हेर्नुहोस्, अब तपाईँ बुझ्नुहोस् यो चिज हामीले प्रयोग नगरेको त यो लिपस्टिक हिजो बाहिर प्रयोग गरेको हो नि त, टुथपेस्ट बाहिर प्रयोग गरेको हो नि त। भनेपछि तपाईँकै जीवनमा धेरै युजेबल चिजहरू हामीसँग छन्, जो सबै चिज ज्ञानधर्मबाट बनेको चिजहरू, यी सबै ज्ञानधर्मबाट बनेको चिजहरू। हेर्नुहोस्, कसैको दाँत राम्रो भएको छ, कसैको कपाल उम्रेको छ, कसैको पेट राम्रो भएको छ भनेपछि सबै यो कमाल के हो त भनेको यो रातो च्याउ हो। एकचोटि रातो च्याउलाई साथ पाउँ जोड्छ। अब एलोभेरा होइन, यो कतिजनाले प्रयोग गर्नुहुन्छ? अलिक कम प्रयोग गर्नुहुन्छ। धेरै दिदीबहिनीहरूले तुरन्तै तुरन्तै प्रयोग गर्नु होला, किनभने हामी बोर्डर एरियामा छौँ होइन। सेतो हुनको लागि प्रयोग नगर्नु होला, यहाँ सेतो हुन्न, नेचुरल हो, सधैँभरि चम्किने। हाम्रो मानवता काफे छ। एकछिन उठ्नु त, यहाँको उमेर ग्यास गरिदिनु, कति वर्षको हुनु यहाँ? ल भन्नुहोस् तपाईँ, कति वर्षको हुनुहुन्छ?
40 वर्ष।
40 वर्ष हो। अनि फटाफट भन्नुहोस् न, भन्नु न, कसैले 2 वर्ष भनिदिनुहोस् न, के बिग्रिन्छ भन्नु न, भन्नु त कति वर्ष हो भन्नु त? हजुर, 45 वर्ष। तपाईँ भन्नु त? हजुर, 30 वर्ष। अरूले भन्नुहोस्। ए 30 त नभन्नुहोस्, त्यति त होइन, यो त इन्सानले भएन र होइन। ल तपाईँ भनिदिनु त, तपाईँ भनिदिनु त। 56 वर्ष हुनुभयो। 56 वर्ष, 56को वर्षको उमेरमा पनि अझै पनि कपाल सेतो भएको छैन। Because of त्यस कारणले गर्दा प्रडक्ट ग्यास्ट्रिक सन्चो गर्नको लागि होइन क्या, तपाईँ जवान रहनको लागि, सधैँ हिष्टपुष्ट तन्दुरुस्त रहनको लागि यो 1200 पिबी गरेर खालि बेचेर पैसा कमाउँछु भन्ने होइन, बेचेर बोनसबाट खाने हो, फेरि बेच्ने हो बोनसबाट खाने हो, श्रीमानको लगानीबाट होइन कि। तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ। अब यहाँ नेक्स्ट स्लाइडबाट म तपाईँलाई भन्नेवाला छु, कति बेला बन्द गर्छ जान पाए हुन्छ भन्ने भएको छैन नि, त्यो भन्नु होला है। त्यस्तो छ भने म तपाईँको जीवनसाथी, ल भन्नु त, तपाईँको जीवनसाथी को हो? तपाईँको जीवनसाथी को हो? श्रीमान? हजुर, स्वास्थ्य हो, हो भनेपछि अब श्रीमान हजुर हो, जीवनसाथी को हो ल भन्नु ल, सबैले भन्नु त।
शरीर हो।
हजुर, जीवनसाथी होइन, हामीले बुझ्दै आएको श्रीमानै हो नि त, श्रीमानको श्रीमती, श्रीमानको श्रीमती हो किन? अब हाम्रो जीवनसाथी भनेको हेर्नुहोस्, यिनी हुन् हाम्रो जीवनसाथी। हेर्नुहोस्, यदि यो चिजले काम गरेन भने श्रीमानको औचित्य रहन्छ र रहन्छ। त्यस कारणले जीवनसाथी भनेको यो हो। हेर्नुहोस्, यी हुन् हाम्रो जीवनसाथी। अब यी जीवनसाथी बोल्दैनन् कि बोल्छन् त?
बोल्दैन।
ए पानीपुरी नखाऊ भन्छ त यो केटी, भन्छ त, भन्छ त, पेप्सी नखाऊ न भन्छ त, बिहान उठेर चाय नखाऊ भन्छ त यो दिमागले भन्छ त। आज अधिकार हजुर होइन, त्यही दुखेपछि त अब लुम्बिनी झनै छ नि, हो कि भन्नु त? तर चिज के हो भने यिनी के हुन्, यिनी बोल्दैनन् के, तर यिनीहरू दिन रात मेहनत गर्छन् तपाईँलाई खुसी बनाउनको लागि, तपाईँ हामीलाई खुसी बनाउनको लागि। किडनी, अब तपाईँ सोध्नुहोस् त, किडनीले काम गरिराखेको हुन्छ, मुटुले काम गरिराखेको हुन्छ, प्रत्येक पल पल तपाईँको 24 घन्टा नन स्टप यो चिजले हामीलाई के गरेको, हामीलाई खुसी बनाउनको लागि काम गरेको। मुटु दुख्यो भने हाँसिन्छ र, अनि कलेजो दुख्यो भने हाँसिन्छ र? म्याडम, दिमागले तपाईँको यहाँ एकदम फुट्ला जस्तो भएछ, हाँसो आउँछ र? आउँदैन के। त्यस कारण आज तपाईँ हाँस्नुको पछाडि यो यता जाँदैछ नि हजुर, यिनले काम गर्दैछन् हेर्नुहोस्। अब त्यो भएर के हो भने यिनीहरू बोल्दैनन् कि मलाई यो चाहियो त्यो चाहियो भन्दैन, तर यिनीहरू के हो, तपाईँलाई र मलाई खुसी पार्नको लागि काम गरिरहेछ। अब यहाँ भएको चिजलाई चाहिँ तपाईँले बुझ्ने हो, यिनी चिज भनेको तपाईँको जीवनसाथी, हाम्रो जीवनसाथी भनेर तपाईँले बुझ्नु होला। ल हेर्नु, जीवनसाथीहरू खुसी दिनुहोस्। यिनीहरूको माग हुन्छ अरे कि, यिनीहरूले के भन्छन् भने र मलाई राम्रो स्रोत जुताइदियो भन्छन् अरे कि। त्यस कारणले गर्दा थोरै के पेप्सी खाने पैसाले थोरै तपाईँको महँगो साडी नकिन्नुहोस् न, केही छैन, त्यतिको तालेर लगाउनुहोस्, तर राम्रो चिज अब तपाईँले हेर्नुहोस्, यो हो कि हो, ठिक छ, बुझ्नुभयो? यिनीहरूले यो चिजको माग गर्छन् रे, मलाई स्रोत जुताइदियो भनेर भन्छन् कि। ओके, अब म धेरै यतातिर गएन। अब ह्याबिट यिनी कुराहरू पनि लगभग लगभग अब हिजोको खाना हाम्रो यस्तो थियो भने अब यो चिजलाई, यो परिकारलाई के, यो परिकारलाई पनि कम गर्ने, मासु कम गर्न सकिन्छ होइन, अन्य तपाईँको साग तरकारी कम गर्न सकिन्छ, तर यतातिर जोड दिने कि। एउटा कफी आउँदा बित्तिकै रफिक सरको अफिसमा आएर एउटा कफी लिएर जाने, तर मासु कम गर्ने कि। खसीको मासु एउटा कम गर्दा बित्तिकै, दुई छाक कम गर्दा बित्तिकै एउटा कफी आइहाल्छ। एउटा कफी हुन बित्तिकै एक महिना खाइन्छ, त्यो कफी खाँदा फेरि 400 पोषक तत्त्व पाइने रहेछ, साथमा सफाइको काम पनि त भयो नि त, साबुनको काम पनि त गर्यो नि त। त्यस कारणले गर्दा प्रडक्ट एकदमै जरुरी छ। अब थोरै यतातिर जाउँ, यो बुझ्नुहुन्छ? बुझ्नुहुन्छ यो? हजुर, को कोले बुझ्नुहुन्छ? ताली बजाउनु त जसले बुझ्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ के भनिएको छ भने बी प्रोफेसनल भन्छ कि। हेर्नुहोस् है, 4500 पिबीको मतलब के हो भने यसको फाइदा के हो हामीले बुझ्न जरुरी छ। यहाँ के भनेको छ भने महिनाको पहिलो तारिक 1 तारिक 4500 पिबी गर्नु भनेर रफिक सरले भन्दै गर्दाखेरि प्रोडक्ट बेच्न खोजिरहेको छ होइन। अब त्यो मनोविज्ञानबाट तपाईँ हामी बाहिर आउनु पर्यो। प्रोडक्ट बेच्ने होइन क्या, तपाईँको त्यो पङ्ख निकाल्नको लागि, तपाईँलाई उडान भराउनको लागि, गन्तव्यमा पुर्याउनको लागि उहाँको पटक पटक प्रयास हो। अब यहाँ तपाईँले बुझ्नुहुन्छ 4500 पिबी गर्दा टाइम सेभ हुन्छ। जस्तै मान्नुहोस् 4500 पिबी गरेर तपाईँले 30देखि 35,000 रुपियाँ खर्च गर्नु, तपाईँ 30देखि 35,000 इन्भेस्ट गर्दा आज तपाईँले मिहिनेत गर्दा छोरा हाँस्दैछ भन्ने कुरा अब नेक्स्ट स्लाइडमा म तपाईँलाई भन्दैछु। 4500 पिबी गरेर तपाईँले घरमा लिएर राख्दै गर्दाखेरि के हुने भयो, यहाँ आउने समय त खर्च सेभ भयो नि त। एउटा कफी जस्तै मान्नुहोस् 6वटा टुथपेस्ट लिएर घरमा राख्नु भएको छ भने त यदि 7जनाले माग्यो भने त फेरि एउटा टुथपेस्ट लिन आउनु परेन त, हो कि? त्यस कारणले गर्दा तपाईँले त्यो टाइम पनि तपाईँको के हुन्छ, 4500 पिबी गर्दै गर्दाखेरि प्याकेजमा लिएर जानु कि दुई चारवटा साबुन लिनुहोस्, दुई चारवटा कफी लिनुहोस्, दुई चारवटा तपाईँको तेल लिएर जानु, दुई चारवटा कफी लिएर जानु, त्यसरी लिएर जाँदाखेरि के हुन्छ तपाईँको टाइम सेभ हुन्छ। र अर्को कुरा फेरि कम्पनीले तपाईँलाई रिकगनाइज गर्छ कि you are the special भनेर तपाईँलाई न्यू विवेक इन्टरप्राइज काठमाडौँले तपाईँको नाममा कप पठाउँछ स्टोकेसमा, हो कि होइन? जोरदार ताली बजाउनु एकचोटि। त्यो एचिभ गर्ने तपाईँको प्रस्तुति। यो खालको कप कसले प्राप्त गर्नुभएको छ? तपाईँले प्राप्त गर्नुभएको छ?
हजुर।
यता आउनुहोस्, जोरदार ताली बजाउनु एकचोटि। यो मलाई दिएको खाटा तपाईँले मैले लगाइदिँदैछु है, मलाई दिएको खाटा एउटा फोटो ल्याइदिनु सर, ल्याइदिनु होला। यो तपाईँलाई सम्मानको लागि के, किनभने कम्पनीले तपाईँलाई मोटिभेट नहुनु होला, हेर्नुहोस् मोटिभेट नहुनुहोस्, किनभने आजको क्लासले तपाईँलाई मोटिभेट गर्ला या नगर्ला, तर तपाईँले खोजेको चिज, तपाईँ एउटा मान्छे हो, मनुष्यलाई चाहिने हक र अधिकार डिएक्सन प्लेटफर्ममा छ। त्यस कारणले गर्दा एउटा फोटो लिनु सर। ओके, एउटा फोटो क्लिक गर्नु ल, ल्याइसक्नु भएको छ। Thank you. सिटमा बस्नुहोस्। जोरदार ताली बजाइदिनु होला हाम्रो सरलाई। त्यो खाता तपाईँले पनि ल्याइदिनु है। लिड बाई इक्जाम्पल, तपाईँले एक दुईजना साथीभाइलाई इन्भल्भ गराउनु भएको छ, तपाईँको टिम हुनुहुन्छ भने तपाईँ एउटा इक्जाम्पल हो कि मैले 4500 पिबी लिएर राखेको छु। यदि तपाईँले सही काम गर्नुहुन्छ भने तपाईँसँग आएको यो त डुप्लिकेसनको बिजनेस हो। हामी कसैले डायमन्ड बनाउन नसकेला, तर मैले म जस्तो मान्छे बनाउन सक्छु नि, बुझ्नुभयो? म कुन रूपले डिएक्सन गरिरहेको छु? यदि म कहीँ तपाईँको ट्राई गरौँ, हेरौँ, दुई चार दिन जाऊँ, स्टोकिसमा जाऊँ, प्रोग्राम राम्रै हुन्छ भन्ने माइन्डसेट लिएर आउनु भएको छ भने त्यो पनि त्यस्तै निस्किन्छ फेरि, किनभने फोटोकपी जसाको तसै आउँछ। हजुर, यदि तपाईँले एउटा सङ्कल्प लिनु भएको छ, म आजादी हुन्छु, म श्रीमान विदेश गएको श्रीमानलाई फर्काउँछु, म स्वतन्त्र हुन्छु, म घर बनाउँछु, डिएक्सनकै पैसाबाट गाडी चढ्छु, श्रीमानमा निर्भर रहन्न भन्ने एउटा सङ्कल्प लिएर आउनु भएको छ भने तपाईँसँग आउने मान्छे त्यस्तै आउँछ। त्यही भएर यहाँ धेरैले डायमन्ड बनाउने होइन कि रुबी बनाउने, आफू जस्तो बनाउनुहोस् न, कफी खाने बनाउनुहोस्। तपाईँ कुन इन्टेन्सनले आउनु भएको छ? यदि तपाईँ त्यस्तै आउनु भएको छ भने अर्को यहाँ डक्टर आए पनि त्यस्तै आउँछ, दुई चार दिन डान्स गर्दै फेरि जान्छ, बुझ्नुभयो नि? त्यस कारणले गर्दा यो बुझ्नु होला। इजी क्वालिफाई, यो क्वालिफाईको अर्थ के हो भने तपाईँको यदि स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ भने तपाईँ 21% प्राप्त गर्नुहुन्छ, राइट? डिस्ट्रिब्युटर 6%, यदि स्टार डिस्ट्रिब्युटरलाई कति पर्सेन्टेज हो? 21%। त्यो तपाईँलाई क्वालिफाई हुनको लागि चाहिँ त्यो 21% तपाईँले 4500 पिबी 1 तारिकको गरिदिनु भयो भने त के हुन्छ, तपाईँलाई कम्पनीले 4% एड गरेर कति पर्सेन्ट दिन्छ?
25।
कसले भनेको?
मैले।
जोरदार ताली बजाउँछ एकचोटि। तपाईँले त्यो फाइदा हुन्छ 4500 पिबी गरेर, हेर्नुहोस् है, 4500 पिबीको यो फाइदा हुन्छ। त्यसपछि टु एचिभ टिएसआइपी, हेर्नुहोस् हो कि होइन? यो भनेको ट्राभलको लागि कि देश विदेश नवराज सर गएर आउनु भएको छ होइन, यहाँ कतिपय धेरै लिडरहरू घुम्न जानुहुन्छ। त्यस कारणले गर्दा तपाईँलाई टिएसआइपी क्वालिफाई गर्नको लागि पनि यसले एकदमै सपोर्ट गर्छ। अनि स्टकिस्ट भनेको जस्तै अब तपाईँले आफ्नै यहाँ ल्याउन जो जो प्रडक्ट छ तपाईँले त्यो चाहिँ घरमै गरेर पनि गर्न सक्नुहुन्छ। अनि इन्कम पनि ग्रो हुन्छ कि तपाईँले 1200 पिबी गर्नुहुन्छ भने तपाईँले त्यही हिसाबले बोनस आउँछ, 4500 पिबी गर्नुहुन्छ भने तपाईँले त्यही हिसाबले बढेर बोनस आउँछ। त्यस कारणले इन्कम पनि तपाईँको के हुन्छ, ग्रो हुन्छ। मानेन जे त्यो हुँदाखेरि के भइदियो भने तपाईँको विदेश जानु पऱ्यो। तर त्यति बेला एउटा अवसर मिल्यो, किनभने काम सिकेर विदेश जानुपर्छ भन्ने। त्यो 4000 घर खर्च चलाउन नसकेर म विदेश गएको। हेर्नुहोस्, यो ठाउँबाट म 40 फिट तल गहिरो खन्दै खन्दै यो स्काभेटर हो, यसलाई बुलडोजर पनि भन्ने गर्दो रहेछन्, भ्याको पनि भन्दो रहेछ नेपालमा, स्काभेटर भन्छ यसलाई। यो स्काभेटर लगाएर मैले आफूले ग्यास सिलिन्डर लाउने हो, मैले ग्यासलाई आफू अक्सिजन लाउने हो, बाँकी अरू मान्छे जान मिल्दैन त्यहाँनिर। म 40 मिटर तल, 40 फिट तल गहिरोमा गएर काम गर्ने। यस्तो अवस्थामा मैले डिएक्सन कसरी गरेँ होला एकछिन सोच्नुहोस् त। तपाईँ जमिनमाथि हुनुहुन्छ, हजुर नेपाली भाषा बुझ्नुहुन्छ तपाईँले। त्यस्तो अवस्थामा पनि मैले डिएक्सन गरेको। म त हेर्दै जानुहोस् है, बन्द गरौँ त हो, मोटिभेट नहुनु होला, तर बुझ्नु होला है, रियल कुरा बुझ्नु होला। त्यसपछि यो बेला मैले 1,50,000 इन्कम गरिदिएँ। हुनुहुन्थ्यो, किन ताली बजाउनु हो? किन ताली बजाउनु? डिएक्सनमा इन्कम गरेको होइन कि मैले कमाउँथेँ कि 1,50,000 रुपियाँ मेरो कमाइ थियो कि स्यालेरी थियो हेर्नु। तर मलाई के थाहा थियो भने म तपाईँलाई त्यो कुरा बताइदिन्छु। मलाई के थाहा थियो भने त्यति बेला मैले इन्कम त गर्थेँ, तर डिएक्सन सुरु गर्ने बेलामा जहाँ श्रीमान र श्रीमती हुँदै गर्दा 4000 खर्च चल्थ्यो भने सुशील सिर्जना भन्ने नानी बाबु हुने यो मेरो छोराछोरी बुटोलतिर जानु हो भने तपाईँले देख्नुहुन्छ यस्तो किसिममै हुन्छ नि यिनीहरू प्रायः जस्तो। शनिबारको दिन 20,000 खर्च। हेर त, मैले डिएक्सन सुरुवात गर्ने बेला 20,000, अब 4000 इन्कम गर्न नसकेर विदेश गएको मान्छेले छोराछोरी भएर 20,000 यदि बाहिरै कम्पनी कहीँ टुटेर गयो भने दुर्भाग्यवश मलाई कम्पनी टर्मिनेट गर्यो भने मैले मेरो देश नेपालमा 20,000 कमाउन सक्थेँ होला? तपाईँ सोच्नुहोस् त एकचोटि, 4000 इन्कम गर्न श्रीमती पाल्न नसकेर विदेश गएको मान्छेले त्यो 20,000 खर्च मैले जुटाउन सक्थ्यो होला? सकिन्छ? बुटोलमा आउनुहोस् त, दिनभरि भाँडा माझेर तपाईँको 3500 सेलेरी खाने कति त्यति दिनभरि हुन्छ। माफ गर्नु होला, यो रियल उदाहरण हो। भाँडा माझ्दा पनि तपाईँको 3500 तलबमा काम गरिराख्नु भएको छ। सपनाको कुरा त धेरै टाढा छ हेर्नुहोस्, यहाँ त पेट पाल्न पनि गाह्रो भयो कि नेपालमा। त्यो खालको योग्यता हुन तपाईँसँग कहीँ न कहीँ एजुकेसन छ, तर के गर्ने, माध्यम छैन। त्यस कारणले डिएक्सन तपाईँको लागि माध्यम हो कि होइन भन्ने कुरा एकचोटि कुर्सीमा बस्दा बस्दै पनि तपाईँले फिल गर्ने हो। त्यस कारणले अब यो 20,000 कमाउने मसँग स्थिति नभएपछि यहाँ मैले के देखेँ भने यो शरीरलाई हेर्नुहोस्, यो शरीरले डिएक्सन सुरुवात गर्ने बेलामा 20,000 खर्च थियो। 15 वर्ष पछाडि मेरो घरमा आजभोलि कि आजभोलि हेर्नुहोस् तपाईँले एकचोटि ठुलै गफ लाग्यो यो मान्छे ठुलै मान्छे भन्नु होला। हेर्नुहोस्, अब हिजो यो मान्छेले 3 चम्चा भात खान्थ्यो भने उसले अहिले 200 ग्राम चामल खान्छ, उसले तपाईँको 500 ग्राम चामल खाने भइसक्यो। त्यो भातको मात्रै कुरा, अब उसलाई चाहिने अब त्यो अरू अरू कुरा त हजुरहरूले थाहा छ हेर्नुहोस्, धेरै कुरा। उसलाई मोबाइल फोन चाहिएछ, ड्रेस चाहिएछ, बजारमा देखेभरिको चिज चाहिएछ, आज 40,000ले पुग्दैन। तपाईँ सोच्नुहोस्, आत्महत्या गरेको देख्नु भएको छ? र ठिक छ, किन गर्छ आत्महत्या मान्छेले? तपाईँलाई मोटिभेट गर्न आएको यहाँ ठुलो लिडर होइन, रियल कुरा हो। अब यहाँ गएपछि मान्छेले आत्महत्या गर्छ। यो अम्लाको र यो अम्लाको भेद भएन भने त गर्छ नि मान्छे। रैसी लाउने के भेद छ, यो कसले लिन्छ जिन्दगीभर टेन्सन भनेपछि लाउँछ हजुर, हो कि लाउन त। ल हेर्नुहोस्, आज तपाईँको 15 वर्ष पछाडि मेरो घरमा यो यसरी आएको हेर्नुहोस्, कम्पनीले टर्मिनेट गरिदियो, क्यान्सल गरिदियो, आज जागिर छैन, छैन नि त। विदेशमा कसको बुढा हुनुहुन्छ विदेशमा भन्नु नधातेर हातमा उठाउनु, हात उठाउनुहोस्, ताली बजाइदिनु एकचोटि। तपाईँले राम्रो सुरुवात गर्नु होला, हुनसक्छ। अब मलाई त 2 वर्ष आफ्नै श्रीमतीले विरोध गरेको, अब धेरै कुरा भन्नै मिल्दैन। आफ्नै श्रीमतीले यस्तो छ उस्तो छ भनेर कठोर हुनु होला। श्रीमानले तपाईँको चुरोट खाने बेला श्रीमतीसँग सल्लाह लिएको हुँदैनन् र जब नराम्रो चिज सल्लाह नलिए गर्न मिल्छ भने राम्रो चिज तपाईँले सल्लाह लिनु पर्दैन। इमान्दार बनाएर लुकी छिपी पनि गर्न सक्नुहुन्छ कि के, तर राम्रो चिजलाई पटक पटक फोकस गर्नु होला। हेर्नुहोस्, म त घरमै 2 वर्ष तपाईँको श्रीमती विरोध गरेँ, तपाईँको अगाडि बढ्नै नसकेको मान्छे हो। अब यहाँ यहीँ देखाइदिन्छु म तपाईँलाई। यो त आउँदै गर्दाखेरि हेर्नुहोस्, एयरपोर्टबाट, यो कतारको एयरपोर्टबाट बाहिर आउँदै गर्दाखेरि जागिर गयो, तर आज म 4 महिनादेखि घरमा छु। ल हेर्नुहोस्, मैले त्यति बेला डिएक्सन सुरुवात गर्ने बेलामा मैले 1 लाख रुपियाँ इन्कम गर्थेँ, हो एक्टिभ इन्कम, जहाँ मेरो उपस्थिति हुन्थ्यो अनि मात्रै जबमा। आज तपाईँहरू कोही जब गर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले जागिर गर्दै हुनुहुन्छ भने यो गरिराख्नु भएको छ। आज डिएक्सनले दिन खोजेको के देखेँ मैले भने डिएक्सनले रेसिडुअल इन्कम र प्यासिभ इन्कम देखेँ। मेरो अनुपस्थिति म मरे पछाडि पनि मेरो छोरालाई मिल्ने रहेछ भन्ने कुरा मैले देख्न सुरुवात गरेँ। नेपाल टोपी खानुको लागि आउनु होइन, यहाँ 4500 पिल गर्नको लागि दाँत किचाउने होइन, मजबुत भएर काम गर्ने हो, पावरफुल बनेर सोसाइटी समाजको यदि अधिकांश मान्छेभन्दा तपाईँ एउटा क्वालिटी मान्छे जो यहाँ आज हुनुहुन्छ कि, धेरै मान्छे त तपाईँ गफ लगाएर बसिरहेछ, तपाईँ एउटा सक्सेसफुल फरक मान्छे हो जो यहाँ आउनु भएको छ। जो चिज तपाईँको छोरालाई छोरीलाई तपाईँको घर फ्यामिलीलाई अहिलेको अहिले चाहिएको छ, पैसा नचाहिए होला तर हेल्थ चाहिएछ, त्यो चिज प्राप्त गर्न सकिन्छ। हिजो मैले नोकरी गर्दै गर्दा 1 लाख 1.5 लाख रुपियाँ इन्कम गर्दै गर्दा यो ठाउँमा मैले 12 घन्टा 10 घन्टा खुन पसिना बगाएर काम गर्थेँ, अनि मात्र सेलेरी आउँथ्यो। तर डिएक्सनमा मैले के बुझेँ भने मेरो अनुपस्थितिमा पनि रेसिडुअल इन्कम, प्यासिभ इन्कम हुने रहेछ भनेर मैले डिएक्सन सुरुवात गरेको। हजुरले पनि त्यसरी नै सुरुवात गर्नुहोला। इन्कम हेर्नुहोस्, हिजो मैले कतारबाट मात्रै इन्कम गर्थेँ, आज मैले 21 कन्ट्रीबाट मैले इन्कम गर्छु। देखाइदिने हो, हेर्नुहुन्छ? कोही हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु, टेबल टपमा तपाईँलाई म देखाइदिन्छु है, म तपाईँलाई देखाइदिन्छु। 21 कन्ट्रीबाट मैले इन्कम गर्छु। त्यस कारणले म त कतारभन्दा अर्को ठाउँ त इन्डियामा पनि धेरै ठाउँ मैले चिन्दैन, त्यो बुवासँग गएको त्यति मैले बुझ्दैन भनेपछि म अरू देशमा गएको छैन। तर डिएक्सन यस्तो सिस्टम छ यहाँनिर, तपाईँ हामी धेरै कन्ट्रीबाट, मल्टिपल कन्ट्रीबाट तपाईँले इन्कम गर्नु। हिजो मैले कतारबाट इन्कम गर्थेँ, तर आज धेरै कन्ट्रीबाट इन्कम हाम्रो नवराज सर, हाम्रो के अरे रफिक सरहरूले पनि थुप्रै कन्ट्रीहरूबाट तपाईँको इन्कम गर्नुहुन्छ। हेर्नुहोस्, यहाँ मेरो सपना किल भइरहेको थियो। हेर्नुहोस्, यहाँ अब घुम्ने कुराहरू थिएन, फ्यामिलीसँग बस्ने, बच्चासँग घुम्ने कुराहरू थिएन, गाडी किन्ने कुराहरू थिएन। तर डिएक्सनमा तपाईँको ड्रिम भनेको लाइफ हुन्छ। जस्तै सागर सरले भन्नुहुन्थ्यो हिजो बाइक थिएन, बाइक किने, भोलि कार किन्छु। तपाईँको सपना यहाँ फुलफिल हुन्छ कि तपाईँको ड्रिम यहाँनिर तपाईँ जे चाहनुहुन्छ त्यो बन्नुहुन्छ। त्यो चिज डिएक्सनमा देखेँ मैले जबमा देखेको थिएन। त्यस कारणले गर्दा हिजो 1 लाख रुपियाँ इन्कम मैले खाँदै गर्दा आज म इन्कम छैन, म फ्रिडम छु। किनभने मैले मेरो घर खर्च 40,000 रुपियाँ मैले डिएक्सनबाटै म्यानेज गरिरहेको छु कि सबै कुरा म्यानेज गरिरहेको छु। मलाई यहाँ कतिपयले चिन्नुहुन्न, धेरैले चिन्नुहुन्न, तर नपत्याउनु होला, तपाईँले हेरे पछाडि मात्रै हो, नत्र भने त्यही हुन्छ। हेर्नुहोस्, बिरालोलाई पिन्जरामा राखेर बाघको सर्कस देखाए जस्तो त्यो भरममा नपर्नु होला, अध्ययन चाहिँ जरुर गर्नु होला। मेरो आँखाले खुट्टा नहुने मान्छे पनि डायमन्ड बनेको मैले देखेको थिएँ, त्यस कारणले मेरो त खुट्टा छ भन्ने जस्तो लाग्थ्यो कि डिएक्सन सुरुवात गर्ने बेलामा, बुझ्नुभयो? त्यस कारणले गर्दा यस्ता अपाङ्गहरू पनि डिएक्सनमा डायमन्ड भएको मैले देखेको थिएँ। हेर्नुहोस्, मेरो आँखाले कपिलवस्तु तौलियाबामा यो अशोक गिरेर तपाईँले कतिजनाले चिन्नुहुन्छ? चिन्नुहुन्छ? चिन्नुहुन्छ त? मेरो आँखाले यो मान्छे यस्तो बाटोमा बसेर रोटी खाने मान्छेले पनि यस्तो प्रगति गरेको मेरो आँखाले देखेको थियो। हामीभन्दा धेरै अगाडि इन्भल्भ हुनुभएको मान्छे हुनुहुन्छ। श्रीमती लगाएर उहाँ तपाईँको थाइल्यान्ड घुमेको मैले देखेको थिएँ मेरो आँखाले, होइन? हेर्नुहोस्, इन्कमको कुरा गर्दै गर्दा जहाँ म तपाईँको 1.5 लाख रुपियाँ इन्कम गर्थेँ, जसले म डिएक्सन सुरुवात गर्ने बेला 5 लाख इन्कम गरेको मैले देख्थेँ। त्यस कारणले गर्दा त्यति बेला मैले के बुझेँ भने मैले 1.5 लाख इन्कम खाँदै गर्दाखेरि एकजना मामा मेरो साथमा हुनुहुन्थ्यो, उहाँले घरमा भनिदिनु भयो कुन दिन जेल पर्छन्, अब टुथपेस्ट बेच्छ, त्यसले त राम्रो छ भनेर लगाइदिनु भएको। यता श्रीमतीसँग पनि झगडा पऱ्यो, आमासँग पनि झगडा पऱ्यो, एक टुथपेस्ट बेच्छ, कमाइ त राम्रै छ अरे, साबुन किन बेच्न पऱ्यो? तर त्यति बेला उहाँको लागि नजरमा साबुन थियो, तर त्यो साबुनभित्र मैले एउटै चिज देखेको थिएँ, किनभने यो टुथपेस्टमा मेरो छोराको भविष्य छ, यो टुथपेस्टमा मेरो स्वतन्त्र छ, यो टुथपेस्टमा प्रत्येक किस्ता किस्तामा मेरो खुसी छ भन्ने कुरा त्यति बेला मैले देखेँ। त्यस कारणले टुथपेस्ट बेच्न सरम लाग्दैन थियो, तपाईँले पनि सरम नमान्नु होला है, यो तपाईँको लागि अपर्च्युनिटी हो। त्यस कारणले बुझ्नु होला। त्यति बेला मैले 5 लाख रुपियाँ इन्कम गरेको देख्थेँ, त्यस कारणले यहाँ 5 लाख रुपियाँ इन्कम मैले पनि गर्न सक्छु भनेर मैले यो मान्छे कस्तो मान्छे भनेर उहाँको हिस्ट्री जान्दै गर्दा त उहाँ त धेरै नपढेको मान्छे होइन, लेबर काम गर्ने मान्छेले 600 सेलेरीमा काम गर्ने मान्छेले आएको इतिहास मैले देखेको थिएँ। त्यस कारणले गर्दा यी मान्छेहरूलाई त तपाईँले एकचोटि ताली बजाइदिनु त, इङ्ग्लिसै नबुझ्ने मान्छेले, यो इङ्ग्लिसै नबुझ्ने मान्छेले त्यो मलेसियाको पैसा तपाईँहरू आफै जोड्नु होला। यो तिनवटा जोड्दाखेरि त झन्डै 1 करोड हुन्छ अरे कि। जो मान्छे तपाईँको कतार आउनु भएको थियो उहाँ इङ्ग्लिस त बोल्दै नबोल्दैन कि, आफ्नै भाषा मात्रै बोल्ने भने के छ भने यहाँनिर तपाईँको भाषै बोल्नुपर्छ भन्ने जरुरी होइन, ट्यालेन्ट हुनुपर्छ भन्ने जरुरी होइन। हिजो यो स्टेजमा यहीँ हुनुहुन्छ केरल स्पोन्सर, मलाई बोल्नुहोस् न भन्दै गर्दाखेरि पिसाब लागेर म टोइलेट गएको मान्छे यहीँ छु। हेर्नुहोस्, तपाईँलाई यो तपाईँभित्र एउटा ऊर्जा दिनको लागि यो भाषा मैले प्रयोग गरेँ। यहीँ हुनुहुन्छ मेरो केरल स्पोन्सर मानवता काफ्ले सर, तपाईँ अघि स्टेजमा गएर बोल्नुहोस् भने अब किन बसेर 1 घन्टा गफ लगाउनु बानी त थियो, तर उठेर त तपाईँको यहाँ पर्दा लागेको थियो। त्यो कारणले त्यो हेबिट कसैसँग पनि नहुन सक्छ। यो विशाल अवसर हो कि हाम्रो लागि चाहिँ। हेर्नुहोस्, एउटा मान्छे त्यो ठाउँबाट उठेर पनि यति योग्य बन्न सकिन्छ। त्यो ठाउँ तपाईँ हाम्रो लागि सबैको लागि हो डिएक्सन। त्यस कारणले गर्दा यस्ता यस्ता मान्छेहरू पनि डिएक्सनमा अब यहाँ हेर्नुहोस्, यो बङ्गलादेशको लिडर उहाँ चाहिँ तपाईँको स्काफोल्डिङ काम गर्ने मान्छे बित्नु भएछ कि। मैले यो चिजबाट मैले एकदम मोटिभेट भएको हेर्नुहोस्। तपाईँ कुनै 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 चिजबाट तपाईँ एकदम एक्साइटेड हुन जरुरी छ, कुनै कुनै चिजले छुन जरुरी छ।
मलाई यो चिजले छोएको, किनभने म मेरो छोराछोरी श्रीमती खुसी राख्नको लागि म विदेश गएको थिएँ। म 8-10 वर्ष इमान्दार भएर मैले काम गर्थेँ होइन, कम्पनीले दिएको ड्युटी गर्थेँ। मैले त्यति बेला मेरो छोराछोरी खुसी पाल्न बनाउनको लागि म गएको। तर यहाँ मैले के देखेँ भने यो मान्छे मरे पछाडि पनि यिनको घरमा प्रत्येक महिना, जस्तै यिनी बित्ने बेलामा 2000 इन्कम थियो अरे त्यहाँको दुबईको, यिनी बित्ने पछाडि पनि त्यसको 2 वर्ष पछाडि 4000 इन्कम भएको मैले मेरो आँखाले देखेको थिएँ कि। त्यस कारणले मरेपछि पनि पैसा आउने भनेको ठाउँ भनेकै डिएक्सन हो। त्यस कारणले छोराछोरीको लागि, छोराछोरीको लागि, बालबच्चाको लागि तपाईँ डिएक्सन सुरुवात गर्ने। अब त्यो धनकुमार विके सर हिजो गार्डनमा घाँस काट्ने मान्छे आज श्रीमती लगेर हेर्नुहोस् कतार, मेरो आँखाले देखेको उहाँलाई, उहाँको श्रीमती हो यो होइन, हामीले नै सम्मान गर्थ्यौँ। मैले यो रियल हो नि त, यो त रियालिटीको कुरा त हुनेछ यहाँनिर, हो क्या? पात्रो हेरेर भविष्य बताएको कुरा हेर्नुहोस् यहाँ होइन नि त, होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा यस्तो मान्छे यस्तो अवस्थामा गएको मैले देखेको थिएँ। त्यस कारणले अब उहाँको त के कुरै गर्ने, उहाँ पनि त लेबर प्रोफेसनमा गएको मान्छे आज इतिहासले उहाँलाई चिन्छ। हाम्रो देश नेपाल धेरैलाई थाहा थिएन, तर उहाँले गर्दाखेरि आज 190 भन्दा बढी देशमा नेपाल पनि रहेछ भन्ने कुरा उहाँले चिनाएको नि त, रियल हिरो होइन, उहाँको लागि ताली बजाउनुहोस्। अन्त यो अनुभव चाहिँ यो चिज अब नेपालमा दुईवटा क्राउन एम्बेसडर छन् भनेर तपाईँले आफ्नो नाम लेखाउने हो। त्यस कारणले तपाईँ हामी मिलेर अगाडि बढ्ने हो, त्यो ठाउँ तपाईँ हाम्रो लागि पनि हो। अब हेर्नुहोस्, जो चिज म भनिरहेको छु मेरो मामाले खाइरहेको छ, म डिएक्सनमा छु। हेर्नुहोस्, मेरो तपाईँको 50% मान्छे पनि, के अरे 10% मान्छे नै आफ्नो छैन, पत्याउँदैनन्। अब हेल्थको कुरा गरौँ, म डक्टर होइन, वेल्थको।